ल सुरु गरौँ है। सिप्फालग्वा 18 पाठमा चाहिँ के छ त भन्दा फसुना छियाछरुल थागो खायो, बस अथवा सबवे ट्रेन चढेर जान्छु। भनेपछि के हो त, कुनै पनि सवारी साधन प्रयोग गर्ने खालको सन्दर्भ जुन हुन्छ त्यस्तो सन्दर्भको वरिपरि रहेर यो पाठमा चाहिँ हामीले त्यो कुराहरू चाहिँ सिक्ने रहेछौँ भन्ने कुरा चाहिँ शीर्षकले बताए। यसमा हाक्सु भन्ने सिक्नुपर्ने कुराको गाइडलाइन अन्तर्गतको चाहिँ हाक्सु मोफ्यो। हाक्सु मोफ्यो भनेको हो त सिक्नुपर्ने मुख्य कुरा। हामीले यो पाठमा चाहिँ सिक्नुपर्ने मुख्य कुरा चाहिँ के रहेछ त भने ख्योथोङ सुदानग्वा सोयो सिगान मारागी। ख्योथोङ सुदान भनेको के हो? ख्योथोङ भनेको के हो? यातायात। सुदान भनेको के हो त? सुविधा, यातायातको सुविधा। त्यही यातायातको साधन सुविधा राख्नु भयो भने के हुन्छ, जहाँ चाहिँ त्यसको म्याचिङ हुन्छ, नत्र साधन राख्नुभयो भने यही मात्रै होला। ख्योथोङ सुदानग्वा सोयो सिगान मारागी, यातायातको सुविधा, यातायातको साधन जे भन्नुहोस् होइन। र सोयो सिगान भनेको त लाग्ने समय, सोयो सिगान मारागी भनेको त लाग्ने समयको कुराकानी गर्ने कुरा। ख्योथोङ सुदानग्वा सोयो सिगान भनेको त लाग्ने समय, यो चाहिँ लाग्ने समय भयो होइन। मारागी भनेको त कुराकानी गर्ने। ख्योथोङ सुदान भनेको त यातायातको सुविधा। अब त साधनले पनि के हो त सुविधा नै दिने हो है। कुनै पनि साधनले के गर्छ आफूलाई सुविधा नै दिने हो। यातायातको सुविधा र लाग्ने समयको कुराकानी गर्ने। यसमा चाहिँ विशेष केन्द्रित हुन्छ पाठ चाहिँ यो कुरामा है। अनि त्यस्तै मुम्बक ग्रामरमा चाहिँ के छ त यसमा भने नाइना, मेङ्सा प्लस नाइना है। मेङ्सा प्लस नाइनाले के अर्थ दिन्छ त? मेङ्सा प्लस ना अथवा इना ले के हुन्छ त? वा अथवा भन्ने अर्थ दिन्छ। यो वा त्यो भनेर दुईटा मेङ्साहरूलाई छनौट गरेर बोल्नु परेको अवस्था छ भने त्यस्तो बेलामा। अनि यस काजीले के हो त है, तपाईँले भनेको पनि हुन्छ होइन, यति जति उति जति भन्ने जस्तो पनि हुन्छ होइन, त्यस्तो बेलामा पनि प्रयोग हुन्छ। तर यहाँ त्यस्तो प्रसङ्ग होइन, यो दुईटा मेङ्सालाई जोडेर बनाउने खालको हो होइन। यो चाहिँ यसले चाहिँ के हो त ठाउँको स्टार्टिङ पोइन्टलाई उजागर गर्छ र काजीले चाहिँ के गर्छ त ठाउँको पनि इन्डिङ पोइन्ट अनि समयको पनि इन्डिङ पोइन्टलाई उजागर गर्छ है। त्यस्तो अवस्थालाई उजागर गर्नु पर्यो भने यो दुईटा प्रिपोजिसन चाहिँ आएको हुन्छ है। यो कुरा सिक्छौँ हामीले यो पाठमा। अनि ऐ शब्दहरू के को बारेमा सिक्छौँ त हामीले? ख्योथोङ भनेको हो यातायातसित सम्बन्धित कुराहरू सिक्छौँ होइन, अथवा त्यससित सम्बन्धित मिनिङहरू सिक्छौँ। र इदोङ भनेको के हो त? स्थान परिवर्तन। कुनै एक ठाउँबाट अर्को ठाउँमा स्थान परिवर्तन गर्दाखेरि हुने खालको क्रियाकलापलाई चाहिँ के भन्छ? इदोङ है। इदोङ भनेको दुई ठाउँमा चेन्ज हुने भनेको के, स्थान परिवर्तनै हुनु पर्यो के। दोङसा त भन्न मिल्यो होइन, के भन्छ चलायमान क्रिया भन्न मिल्दैन है। चलायमानमा के हुन्छ, जस्ट मुभमेन्ट मात्रै भयो भने हुन्छ, स्थान परिवर्तन गर्न जरुरी छैन। यसमा के हुन्छ त इदोङ, एक ठाउँमा भएको मान्छे अर्को ठाउँसम्म गएको हुनु पर्यो, स्थान परिवर्तन गरेर। एक ठाउँमा भएको सवारी साधन अर्को ठाउँमा गएको हुनु पर्यो, यस्तो हुनुपर्छ है। ल अब जाउँ हामी यहाँ हेर्नु न, इङ्ग्लिसमा पनि दिएको छ त ट्रान्सपोर्ट है। ट्रान्सपोर्टलाई चलायमान भन्ने र भन्न मिल्दैन, थोङजाक तोङसा भन्न मिलेन है, त्यस्तो कुरा होइन यो है। ल अब त्यस्तै छङ्गुमुना सूचना संस्कृतिमा चाहिँ के छ त भन्दा थेजुङ ख्याथोङ भनेको हो त सार्वजनिक यातायात। सार्वजनिक यातायात इयोङ बाङबब भनेको के हो त? थेजुङ खेथोङ इयोङ भाङबब है। सार्वजनिक यातायातको इयोङ भनेको हो त प्रयोग, फाङबब भनेको हो त प्रयोगको तरिका भन्नुहोस् अथवा प्रयोग गर्ने तरिका भन्नुहोस् होइन।
यस्तो कुराहरू चाहिँ हामीले यो पाठमा चाहिँ विशेष गरी सिक्छौँ है। सङगोङ मुनामा चाहिँ विशेष गरी के रहेछ त भन्दा थेचोङ खेतोङ भनेको त सार्वजनिक यातायात जुन हुन्छ त्यसलाई चाहिँ प्रयोग गर्ने तरिका कस्तो हो त कोरियाको कन्टेक्स्टमा है, त्यो बारेमा चाहिँ हामीले सिक्छौँ त्यहाँनिर है डिटेलली। अहिले जाउँ थेवा इलमा है। वार्तालाप एकमा चाहिँ के छ त भने यहाँ थुवान र मिन्सु बीच भएको वार्तालाप है। थुवानले के भन्छ त हेर्नु है, सिछङे अथके खायो है, सिटी हलमा कसरी जानुहुन्छ अथवा नगरपालिकाको कार्यालयमा कसरी जानुहुन्छ भनेको छ है। अब यहाँनिर के भन्दा यो सिछङ भनेको चाहिँ हामीले नगरपालिकाको कार्यालय भनेर पनि बुझ्छौँ होइन, सिटी हल भनेर नै बुझ्छौँ। किन त्यस्तो हुन गएको हो त भने कोरियामा चाहिँ जेनरली के हुन्छ त भने नगरपालिकाको कार्यालयमा सिटी हल हुन्छ है। त्यही भएको कारणले चाहिँ अब त्यो दुइटै भन्दाखेरि मिलिरहेको कुरा हो कि है। यसरी बुझ्यौ, जे भन्दा नि मिल्यो होइन, नगरपालिका कार्यालय भने पनि भयो, सिटी हल भने पनि हुन्छ है। यसो हुन गएको हो। अब हेर्नु है, सिछङे अथके खायो भनेको त सिटी हलमा कसरी जानुहुन्छ अथवा नगरपालिकाको कार्यालयमा कसरी जानुहुन्छ भनेर सोध्यो एउटाले होइन। कसलाई सोध्यो? मिन्सुलाई। फसुना छियाछरुल थागो खासेयो है, फसुना छियाछरुल थागो खासेयो। कसरी जान पठायो त उसलाई? बस अथवा सबवे ट्रेन चढेर जानुहोस् भन्यो नि त होइन। भनेपछि के हो त त्यहाँ दुईटा अप्सन दियो उसले है। त्यहाँ जानको लागि मिन्सुले थुवानलाई चाहिँ कतिवटा अप्सन दियो त? दुईवटा अप्सन दियो। त्यो दुईवटा अप्सनलाई जोडिदिएको छ केले त? नाले जोडेको छ यहाँ है। केले जोड्यो? नाले है। अघि हामीले त्यहाँ ग्रामर पढ्ने कुरा सिकिरहेको थियौँ नि होइन, यहाँ आइसक्यो। फसुना छियाछरुल थागो खासै हो, बस अथवा सबवे ट्रेन चढेर जानुहोस्, बस वा ट्रेन चढेर, सबवे ट्रेन चढेर जानुहोस् भन्ने कुरा भयो कि है। अनि त्यस्तै मगा थपाल्ला दुईटा अप्सन दियो नि त यसले होइन, मगा थपाल्ला हो है, के कुरा कुन कुरा चाहिँ अलि छिटो हुन्छ है, कुनवाला सवारी साधनबाट गयो भने चाहिँ अलि छिटो हुन्छ भनेर सोध्यो नि त है। अनि मिन्सुले भन्छ छिगुमन फसुगा छोम थ पारुल गयो भने अहिले चाहिँ बस चाहिँ अलि भनेको यसले होइन, अलि भनेको छोम भनेको के हो त अलि है, अलि अथवा अलिकति जे मिनिङ लाउनुहोस् होइन। थ पारुल गयो भनेको के हो त अझै छिटो हुनेछ है, अझै छिटो हुनेछ भनेर बतायो उसले है। अनि त्यस्तै थुवानले भन्छ फेरि मेप्पन फसुल थाको गयो। अब दुईटा अप्सन मध्येमा पनि उसले त बसलाई सेलेक्सन गरिदियो नि त अघि त यसले त होइन है। अहिले चाहिँ बस छिटो हुन्छ भनेपछि त ऊ त बसमा जान खोज्ने हो नि त अब है। कुनवाला बस चढेर जाने भनेर सोध्यो फेरि यसले मेप्पन फसुल थाको गयो, कति नम्बर बस चढेर जाने हो भनेको कि, अथवा जान मिल्छ गइन्छ भनेको कि, अथवा जाने हो भनेर सोधे पनि भयो होइन, क्वेसन छ होइन। अनि त्यस्तै इल्बनिना इबन फसुरुल थागो खासे हो, उसले सजेसन के दियो त उसलाई भने 1 नम्बर अथवा 2 नम्बर बस चढेर जानुहोस् भनेको छ है। ल अब यहाँ हेर्नु त, यहाँनिर अघि हामीले यहाँ भवेल इन्डिङ भएको भएर ना जोडेको थियौँ, यहाँ चाहिँ के हो त इना, दुइटैले दिएको छ मिनिङ के त यहाँ दुईटा अप्सन हुँदाखेरि इल्बन अथवा इबन दुईटा मध्येमा एउटा भनेर सिलेक्सन गर्नुपर्ने होइन, त्यसरी सिलेक्सन गराउनु परेको अवस्था हुन्छ नि, त्यस्तो बेलामा चाहिँ के हो त नाइनाको प्रयोग हुन्छ भन्ने कुरा पनि बुझिराखौँ। यसमा चाहिँ के हुन्छ त थ, थ भन्ने कुरा दिएको छ नि होइन, थ भनेको के हो त अझ, अझ भनेको है, थ भनेको अझ है। केही कुरा मैले अझ खान्छु है, यो खानेकुरा मैले अझ खान्छु, अझ बेसरी पढ्नुहोस् भनेर यस्तो प्रसङ्ग ल्याउनु पर्ने हुन्छ नि है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त यी थको प्रयोग हुन्छ है। हेर्नु यहाँ इक्जाम्पल दिएको छ, हाङ्गुगरुल थ छारामेन छोखेसायो। अब यहाँ पढाउँदाखेरि तपाईँहरूलाई मैले कोरियन भाषा राम्रै सिकिरहनु भएको भन्ने त लागिरह, गोकुलसीलाई भने मैले पढ्नु भएको राम्रै भन्ने त लागिरह, तर मलाई चित्त बुझिरहेको छैन। के गर्ने त मैले? अझै पढ्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्न खोज्यो भने चाहिँ के हो त? यी 한국어를 더 잘하면 좋겠어요. कोरियन भाषा अझै राम्रो गर्यो भने राम्रो हुनेछ भनेर सजेस्ट गर्दाखेरि गोकुलसीलाई गरेँ है मैले सपोज है। हो, त्यस्तो बेलामा चाहिँ ए थको प्रयोग हुँदो रहेछ यहाँ, थले काम गर्यो नि त त्यहाँ होइन। त्यस्तै हेर्नु त अर्को इक्जाम्पलमा जाउँ। खाले भन्छ 오늘 날씨가 추워요. आज मौसम चाहिँ जाडो छ, आजको मौसम चाहिँ जाडो छ भनेर सोध्यो। 어제 날씨가 추워요. हिजोको मौसम चाहिँ जाडो छ। यहाँ के भयो त? दुईटा बिचमा तुलना गर्न दियो, आजको मौसम र हिजोको मौसम है। यसरी सोध्न मिल्छ, आजको मौसम जाडो छ, हिजोको मौसम जाडो छ, त्यो दुईटामा तुलना गर्नुहोस् त कुन चाहिँ छ भनेर सोधेको हो नि त यो। हो, त्यस्तोलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब के गर्नु पर्यो त? ओनुल नाल्सीगा थ छुवायो, आजको मौसम चाहिँ अझ जाडो छ है, हिजोको भन्दा आजको मौसम चाहिँ अझ जाडो छ। दुईटा मौसमको लाई बिचमा चाहिँ तुलना गर्यो नि त यसले होइन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यी थको प्रयोग हुन्छ है। बुझिन्छ यति? क्वेसनमा जाउँ। थुवानसी는 어디에 가려고 해요? थुवानजी चाहिँ कहाँ जानुपर्ने हुन्छ भने कहाँ जानुपर्ने छ त यसको? सिटी हलमा होइन। भनेपछि के भन्नु पर्यो त? थुवानसी는 시청에 가려고 해요. है, थुवानसी는 시청에 가려고 해요. अनि त्यस्तै अर्को थुवानसी는 무엇을 타고 갈 거예요? थुवानजी चाहिँ के चढेर जानुहुनेछ? त्यो वार्तालाप अनुसार हामी के चढेर जान्छ होला भन्ने फाइन्ड आउट गर्न सक्छौँ त। 버스를 타고 갈 거예요. बस चढेर जानुहुनेछ भन्ने भयो है।
대화 1.
시청에 어떻게 가요? 버스나 지하철을 타고 가세요. 뭐가 더 빨라요? 지금은 버스가 좀 더 빠를 거예요. 몇 번 버스를 타고 가요? 1번이나 2번 버스를 타고 가세요.
두안 씨는 어디에 가고 싶었어요? 두안 씨는 어디에 가고 싶었어요? 시청에 가고 싶었어요. 싶어요 होइन नि, मैले पास्टमा सोधिरहेको छु तपाईँलाई क्वेसन, तपाईँले केमा दिनु पर्यो? पास्टमै एन्सर दिनु पर्यो है। 두 사람이 무엇에 대한 이야기하고 있어요?
र यातायातको बारेमा।
대한 씨는 교통 수단과 소요 시간에 대한 이야기 있어요.
교통수단과 अनि
소요기 시간에
소요 시간에 대한
이야기 에 대한 이야기 있어요.
이야기하고 있어요. यो ठिकै छ, यो ठिक छ है। अथवा त्यति भन्न पनि जरुरी छैन, 교통수단에 대한 이야기하고 있어요.
예.
त्यति भने पनि हुन्थ्यो। 지금은 어떤 수단이 빠를 거예요?
साधन चाहिँ अहिले
지금은 어떤 수단이 빠를 거예요?
지금은 버스가 좀 더 빨라요.
버스가
버스가 더 빨라요.
빠를 거예요.
빠를 거예요.
है, अहिले चाहिँ बस अलि छिटो हुन्छ, ठिक छ ल। 민수 씨가 두안 씨한테 무엇을 하고 있어요?
민수 씨가 두한 씨한테 교통수단
한테 이용에 대한
이용에 대한 안내
안내해주고 있어요. है, जानकारी गराइदिइरहेको छ। ठिक छ। ल, अब जाउँ हामी अगाडि। ऐ इलमा है त, शब्द एकमा चाहिँ के छ त भन्दा यहाँनिर हेर्नु त, 교통 है, के छ यहाँ? 교통 भनेको के हो? यातायात है। 교통 भनेको यातायात। यातायातसित सम्बन्धित रहेका मिनिङहरू हामी यहाँ सिक्छौँ। माउल फसु भनेको हो त गाउँतिर जाने बस, सहरभित्र भित्र चल्ने होइन कि के त, गाउँतिर जाने बस यो चाहिँ। अनि त्यस्तै सिने बस भने सी भनेको हो, सी ने भनेको भित्र है। हेर्नु है, यहाँ आफै मिनिङ आउँछ यसको। यसरी सम्झिनु भयो भने मिनिङ सम्झिने सजिलो पनि हुन्छ। हेर्नु, सी भनेको सहर हो, सहर मिनिङ दिन्छ। ने भनेको के त भित्र, फसु भनेको बस, सहरभित्र चल्ने बस। यसरी अब हेर्नु, यो मिनिङ सम्झिन गाह्रो हुन्छ त? अब हुँदैन है। अनि त्यस्तै सी वे, सी भनेको के हो सहर, वे भनेको के हो त बाहिर, सहरभन्दा बाहिर, सहरभन्दा बाहिर जाने। फसु भनेको के हो त बस, सिवे बसु भनेको के हो त सहरभन्दा बाहिर बाहिरसम्म जाने बस। खोसोक बसु भनेको पनि त्यस्तै मिनिङ दिन्छ। खोसोक भनेको के हो? तीव्र गति है। फसु भनेको के हो? बस, तीव्र गतिको बस। यसरी मिनिङ आउँछ हेर्नु है। अनि ट्याक्सी भनेको के हो त? ट्याक्सी है। ट्याक्सी भनेको त तपाईँहरूलाई बुझाउनु जरुरी छैन हैन, भइहाल्यो। अनि खिचा भनेको के हो त? रेल भइहाल्यो, यहाँ देखाएको छ। केटिएक्स भनेको र खोसोक एल्छा भनेको एउटै मिनिङ हो। केटिएक्स भनेको इङ्ग्लिसबाट आएको आगन्तुक हो, केटिएक्स पनि भन्छ उनीहरूले होइन। तर कोरियनै मिनिङ चाहिँ के हो त भन्दा खोसोक एल्छा। खोसोक भनेको हो तीव्र गति, एल्छा भनेको ट्रेन, रेल है, तीव्र गतिको रेल। अनि चाहिँ छियाछल भनेको हो त भूमिगत रेल। अनि फियङ्गी है हवाईजहाज भइहाल्यो। यो भूमिगत रेल चाहिँ तपाईहरुलाई अलिकति बुझ्नलाई कन्फ्युजन हुन सक्छ हैन। यहाँ हामीले देखेकै छैनौँ नि त हैन, हाम्रो देशमा छैन नि त हैन। दिल्लीतिर जानुभयो भने त देखिन्छ हैन है, मेट्रो है। अब हेर्नु त सबवे हो कि, सबवे भनेको त अन्डरग्राउन्डमा चल्ने रेल। अब यसमा चाहिँ के हुन्छ त भन्दा अन्डरग्राउन्डमा चल्ने रेलमा चाहिँ माथिपट्टि के हुन्छ त भवन बिल्डिङ होला अथवा बाटो होला, त्यसको मुनिपट्टि के हुन्छ चलिरहेको हुन्छ। यो त्यस्तो ठाउँमा अन्डरग्राउन्ड चल्ने हो कि। फे भनेको के हो त? पानी जहाज। फे भनेको के पनि हुन्छ त? नास्पति पनि हुन्छ, पेट पनि हुन्छ, तर यहाँ चाहिँ त्यो हो त होइन, यहाँ के हो? पानी जहाज। फसु छङ्युजाङ भनेको के हो त? बस बिसाउनी। फसु भनेको बस भइहाल्यो, छङ्युजाङ भनेको के हो त? बिसाउनी है, बस बिसाउनी। फसु टर्मिनल भनेको चाहिँ के हो त? टर्मिनल भयो कि। पार्क भनेको पार्किङ गर्ने जस्तो बुझ्नु होला फेरि हैन, त्यो होइन कि के हो त, जस्तै हामीले भन्दाखेरि बोल्दाखेरि त्यसरी बोल्छौँ र मात्र हो होइन, त इङ्ग्लिसबाट आएको आगन्तुकहरूबाट होइन। अब त्यो इङ्ग्लिसबाट नि कसरी भन्नु र, बस पार्क भन्ने त हामी नेपालीमै होला नि होइन। यो के हो त बस पार्किङ गर्ने भन्ने जस्तो अर्थ नि लाग्न सक्ला, त्यो होइन कि के हो, यो टर्मिनल हो कि है, बस टर्मिनल भने बस यहाँ कतै कतै पार्किङ गर्ने ठाउँमा ल्याएर पार्किङ गर्नुभयो भने त्यसलाई बस पार्क भन्न मिले त मिलेन नि। अनि ट्याक्सी सुङगाङजाङ भनेको हो त ट्याक्सी पार्क गर्ने ठाउँ हो। ट्याक्सी पार्क भन्न पनि मिलेन यसलाई पनि है। यो ट्याक्सी के हो त? ट्याक्सी स्ट्यान्ड भनौँ है, ट्याक्सी स्ट्यान्ड। ट्याक्सी स्ट्यान्ड भन्नाले कसरी के बुझ्छौँ त हामीले भने ट्याक्सी चढ्ने पनि विशेष ठाउँ हुन्छ कि त्यहाँ जहाँ पाए त्यहीँबाट चढ्ने होइन, जहाँ पाए त्यहीँबाट ट्याक्सीबाट मान्छे चढाउन मिल्दैन कि होइन। कस्तो भन्दा बिजी एरियातिर, अब गाउँ गाउँतिर त किन नमिल्ला र, तर बिजी एरियातिर सौल एरियातिर चाहिँ के हुन्छ त भने एउटा तोकिदिएको हुन्छ, यहाँ चाहिँ ट्याक्सी चढ्ने यहाँबाट भनेर हो, त्यही ठाउँमा गएर चाहिँ त्यही ठाउँलाई चाहिँ के भन्छ त? ट्याक्सी सुङ्गाङजाङ है। त्यहाँ ट्याक्सी लाइन लगाएर बसिरहेका हुन्छन्, त्यही ठाउँबाट ट्याक्सी चढ्न मिल्छ, त्यस्तो खालको कुरा हो यो है, ट्याक्सी सुङ्गाङजाङ। अनि खिचायक भनेको चाहिँ के हो त? खिचा भनेको रेल हो, यक भनेको स्टेसन, रेल स्टेसन। अब हेर्नु त, छियाछर यक भनेको चाहिँ के हो त? सबवे ट्रेन। छियाछर भनेको सबवे ट्रेन भयो, यक भनेको के हो त? स्टेसन। अब हेर्नु यहाँ यो दिएको छ नि, हामीले चिन्ने यसरी हो, यो दिएको छ नि, हो यो बोर्ड हेरेर चिन्ने हो। अब यहाँनिर चाहिँ के छ त भन्दा यहाँ यो बोर्ड राखेको छ, यहाँनिर अथवा यताबाट कतैबाट त्यहाँभित्र छिर्ने दुलो होला, हो त्यस्तोबाट छिर्ने ठाउँमा चाहिँ यो बोर्ड राखिदिएको हुन्छ सबवे ट्रेन भनेर है। यहाँ ट्रेनको चित्र पनि दिएको छ नि है। अब यहाँ हामी यहाँबाट छिरेर भित्र गयौँ भने के हुन्छ त? त्यहाँ सबवे ट्रेन स्टेसनभित्र पुग्छौँ है। त्यस्तो सङ्केत हो। यो सङ्केत हेर्नु पर्यो हामीले यसमा विशेष गरी। खोङाङ भनेको चाहिँ के हो त? विमानस्थल। येगेक थर्मिनल भनेको चाहिँ के हो त? बन्दरगाह। सन्छाकचाङ भनेको पनि के हो त? बन्दरगाह नै हो है। हाङ्गु भनेको पनि के हो? बन्दरगाह नै हो है। बुझिन्छ होइन यति? ल अब यसमा जाउँ। यसमा चाहिँ के छ भन्दा साजिने मान्नुन पेनल फोके सखल्ला नौसयो। चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। यसको कस्तो देखिएछ चित्र? खसु भन्न मिल्यो नि यसलाई होइन? यसलाई के भन्न मिल्यो? खिचा भन्न मिल्यो। यसलाई यसलाई भन्न मिल्यो है। अब जाउँ हामी मुम्बब हिलमा है। व्याकरण एकमा चाहिँ के छ त भन्दा नाइनाको प्रयोग। नाइनाले के अर्थ दिन्छ भनेर सिकेका थियौँ त अघि भर्खर हामीले। मेङ्सा प्लस नाइनाले वा अथवा मिनिङ दिन्छ। दुईवटा मेङ्सालाई छनौट गरेर दुईटा मध्येमा एउटा भनेर यो अथवा त्यो भनेर छनौट गर्नु परेको अवस्थामा चाहिँ के हुन्छ त? नाइनाको प्रयोग हुन्छ। त्यसरी जोड्दाखेरि मेङ्सासँग जोड्दाखेरि चाहिँ कन्सोनेन्ट इन्डिङ भएको मेङ्सासँग जोडियो भने हामीले के गर्नु पर्यो? इना। भोवेल इन्डिङ भएको मेङ्सासँग जोड्यो भने चाहिँ ना हुने भयो। यी हेर्नु त यहाँ सुबाक छ नि, सुबाक। सुबाकमा के भयो त? कन्सोनेन्ट इन्डिङ भयो, त्यही भएर त सुबागिना ओरेन्जी भन्नु पर्यो भने के हुने भयो त? खरबुजा अथवा सुन्तला। अनि त्यस्तै भोवेल इन्डिङ छ नि, ताल्कीमा के भयो त? भोवेल इन्डिङ भयो, त्यही भएर के हो त? ताल्कीमा चाहिँ ना जोडियो। ताल्किना सागवा, ताल्किना सागवा भन्यो भने के हुन्छ त मिनिङ यहाँ? स्ट्रबेरी अथवा स्याउ भन्ने भयो। ल यस्तो बेलामा यो नाइना प्रयोग हुन्छ, मेङ्सामा लाग्छ होइन। दुईवटा मेङ्सालाई छनौट गरेर बोल्नु परेको अवस्थामा चाहिँ। अब त्यस्तै जाउँ यहाँ चाहिँ। ल अब हेर्नु त, सियोनान उम्न्योसु ना भने यहाँ हेर्नु इक्जाम्पल दिएछ। सियोनान भनेको के हो त? शीतल, शीतल, शीतल खालको। उम्न्योसु भनेको के हो त? जुसजन्य पदार्थ। ना भनेपछि के हो त? अथवा मुरुल मासीको सिफयो, पानी पिउन चाहन्छु भन्ने भयो है। अनि उरी थोयोइरिना इरे इरे मान्नायो। हामी दुईवटा अप्सन छ यहाँ होइन, दुईवटा मेन्साहरू छ, एउटा थोयोइल एउटा इरोइल। त्यो दुईटालाई केले गर्यो त? यसले जोइन गर्यो है, इनाले जोइन गर्यो। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? उरी थोयोइरिना इरोइरे मान्नायो, हामी शनिबार अथवा आइतबारमा भेट्छौँ भनेर त्यस्तो दुईटा अप्सनलाई हामीले सँगै समेटेर बोल्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? नाइनाको प्रयोग हुन्छ है। Did you understand नाइना भनेको छ, तपाईँले नाइनाको अर्थ बुझ्नु भएको छ भनेको छ है। Then complete the sentence as in the example.
त्यो तलको इक्जाम्पललाई हेरेर तपाईँले सेन्टेन्सलाई पुरा गर्नुहोस् भनेको छ। 2 नम्बरमा चाहिँ के छ त? 그림을 보고 보기처럼 대화를 완성하세요। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेको छ। फोगीमा हामीलाई दिएको छ के त भने यहाँनिर चाहिँ फसु दिएको छ, यहाँनिर एउटा अर्को चाहिँ दुईटा अप्सन छ हाम्रो। अब छिबे अथके खायो भनेर कसैले सोधिदियो भने यो चित्र अनुसार एन्सर दिँदाखेरि के भन्नु पर्यो त? फसुना ट्याक्सी를 타고 가요 है, बस अथवा ट्याक्सी चढेर जान्छु भन्ने भयो है। अब त्यस्तै होइसाई अथके खायो कम्पनीमा कसरी जानुहुन्छ भन्दाखेरि यहाँ अप्सन हाम्रो के छ त? दुईटा, एउटा खिचा एउटा फसु, दुईवटा अप्सन छ हैन। खिचाना फसु를 타고 가요। Rail अथवा बस चढेर जान्छु भन्ने भयो। त्यस्तै अब यहाँ दुईटा अप्सन छ, यहाँ पनि हेर्नु त चित्रमा, एउटा फिङ्गी छ, एउटा के छ? फे है। 제주도에 어떻게 가요? 제주도मा कसरी जानुहुन्छ भनेर सोधेको छ। 비행기나 배를 타고 가요 है।
सर यो अगाडि पछाडि जुन राखे नि
जुन राखे नि हुन्छ, केही फरक पर्दैन है। अनि त्यस्तै
फरक पार्ने।
यहाँ चाहिँ के हो त भन्दा पाङ एउटा छ, यो के को चित्र हो त? किम्बाप है, किम्बा बेरेको भात भनेको यही हो, किम्बाप है। यो पाङ हो हैन, यो चाहिँ के हो? किम्बाप, पाउरोटी र किम्बाप। पाउरोटी र किम्बापमा चाहिँ अब हेर्नु है, अब यहाँ क्वेसन सोध्यो, आचिमे पोथोङ मोल मगयो, बिहानमा प्राय के खानुहुन्छ? मोल भन्नको मतलब के कुरालाई हो नि त, के कुरालाई खानुहुन्छ भन्न खोजेको हो, तर हामीले त्यसै भन्दैनौँ नेपालीमा, के भन्छौँ? आचिमे फोथोङ मोल मगयो, बिहानमा प्राय के खानुहुन्छ भनेको छ। अनि दुईटा अप्सन छ नि, पाङिना किम्बाबुल मगयो है, पाउरोटी अथवा किम्बाप खान्छु भन्ने भयो। त्यस्तै अब त्यहाँ यता जाउँ त 4 नम्बरमा चाहिँ यहाँ के छ त? उन्दोङ है, उन्दोङ। अनि त्यस्तै सपिङ, यो सपिङ गर्ने बेलामा प्रयोग हुन्छ नि, सिग्नल दिएको हो क्या त्यस्तो है। अब हेर्नु त यो चाहिँ खेल खेल्ने कुरा भयो, त्यो डोरी खेल्ने, अनि त्यो के भन्छ डम्पलिङ हैन, उचाल्ने कुराहरू देखाएको छ नि, त्यो त के हो त एक्सर्साइजमा पऱ्यो नि, उन्दोङमा पऱ्यो नि त। यो चाहिँ केमा पऱ्यो त? सपिङ गर्ने, ट्रली सपिङ गर्दाखेरि ट्रली निकाल्ने कुरा भयो हैन। अब हेर्नु, छुमारे फोथोङ मोएयो, सप्ताहन्तमा प्राय के गर्नुहुन्छ भन्यो है। योसँग दुईवटा कामहरू रहेछन् सप्ताहन्तमा गर्ने, के रहेछ त? एउटा उन्दोङ, एउटा सपिङ। अब कसरी भन्नु पर्यो त यसले? उन्दोङिना सोपिङ을 해요 है, व्यायाम अथवा सपिङ गर्छु भन्ने भयो है। यो हेर्नु है, उपयोगी अभिव्यक्तिमा चाहिँ के दिएको छ त? छेगानेल के हो भनेको के हो त? नेदा भनेको के हो त? तिर्ने। छेगा भनेको के हो? मैले। नेल उल्लुल गेयो जोडियो नि, उल्लुल गेयोले के गर्छ? बाचा हो कि होइन? उल्लुल गेयो भिएसटी प्लस उल्लुल गेयो जोडियो भने के हुन्छ? भनेपछि के हुने भयो त यहाँ हेर्नु त, छेगा नेल के हो भनेको त मैले तिर्नेछु, मैले तिर्नेछु भनेर के गर्यो त? बाचा। मैले तिर्नेछु भनेर बाचा गर्यो कसैसँग। यस्तो बेलामा कस्तो बेलामा प्रयोग गर्ने त? कसैले केही कुरा तिर्न खोजिरह भने आफूले तछाड मछाड गरेर तिर्न खोजियो भने त्यस्तो बेलामा पनि हुँदैछ हैन। अथवा कसैले यो पैसा तिर्न पर्छ कि भनेर टेन्सन लिएर बसिरहेको छ, त्यही बेलामा मैले है बिचरा तपाईँको दयनीय स्थिति रहेछ घरमा भनेर टिट लागेर हैन, मैले तिर्दिन्छु त यसलाई यहाँ इन्स्टिच्युटमा भनेर भनियो होला हैन। ल अब हेर्नु त, छेगानेल के हो है, मैले तिर्नेछु।
भनेर कसैले त्यस्तो भन्ने परिस्थिति भयो भने त्यस्तो बेलामा है। अब यहाँ हेर्नु त, यहाँ खाना बसिरहेको परिस्थिति होला होइन, कस्तो बेलामा प्रयोग हुन्छ भनेर दिएको छ हेर्नु है। मानिदिएछ हो भनेको धेरै लिनुहोस्, धेरै ग्रहण गर्नुहोस् भनेको नि त। छेगा नेल्के हो, पैसाको टेन्सन नलिनुहोस् कि म तिर्ने छु भनेको उसले है।
धेरै खानुहोस् म तिर्नेछु।
है। अब उसले अर्कोले के भन्यो त फेरि, जसलाई त्यो भनेको हो त्यसले चाहिँ के भन्यो, खामसाहाम्निदा। अघि मैले लक्ष्मणसीलाई चाहिँ खामसाहाम्निदा किन भनेको त, हाम्रोबाट पढेर सङ्घ कोरियन भाषाको नाम रोशन गर्नलाई त उहाँले योगदान दिनुभयो नि त। किन त, हुन त आफ्नै लागि बनाउनु भएको हो, तर मलाई पनि फाइदा भयो, सङगोङ कोरियन भाषा इन्स्टिच्युट प्रा.लि.लाई पनि के भयो त, फाइदा भयो। त्यही भएर हामीलाई योगदान दिनुभएकोमा उहाँलाई के भनेको, खामसाहाम्निदा, धन्यवाद। मैले त्यो कोणबाट भने। ल अब थेवाईमा जाउँ है। थेवाईमा चाहिँ के छ त भन्दा थुवान र सुरु बीच भएको वार्तालाप है। अब थुवानले भन्छ हेर्नु त, सुरुसिनन यगिकाजी अथके वासयो, सुरुजी चाहिँ यहाँसम्म कसरी आउनुभयो भनेर सोधेको छ। अनि सुरुले भन्छ छनन वैशाखा खाक्का वस, म चाहिँ कम्पनी नजिक भएर खरवासयो भनेको के हो त, हिँडेर आएँ, पैदल हिँडेर आएँ। थुवान सिनन अथके वासयो, थुवानजी चाहिँ यहाँ कसरी आउनुभयो भनेर सोधे फेरि। ओनरुन फसुरुल थाको वासयो है, आज चाहिँ बस चढेर आएँ, बस प्रयोग गरेर बस चढेर आएँ भने है। त्यस्तै सुरुले भन्छ फेरि होइसा एस यगी काजी सिगानी अल्माना खल्यायो है। अब यहाँ हेर्नु दुईटा ग्रामर प्रयोग भयो, हामीले अघि सिक्नुपर्छ यो ग्रामर भनेको कुरा। होइसा एसा भनेको त कम्पनीबाट, यगी काजी भनेको यहाँसम्म, अहिले जहाँ उनीहरू कुरा गरिरहेको छन् त्यहाँसम्म। सिगानी अल्माना खल्यायो भनेको त समय कति लाग्छ भनेर सोध्यो। फोथोङ सामसिपुन छङ्दो खल्यायो, प्राय कति लाग्दो रहेछ त उसलाई, 30 मिनट जति लाग्छ। हाजिमान भनेको हो त, अब यसले कुरा काट्न खोजिरहेको यसलाई लाग्न त सामान्यतया लाग्ने होइन, प्राय चाहिँ लाग्ने कति हो त, 30 मिनट हो। तापनि भनेको यसले तापनि छुल्थोइगन सिकानेनन् भनेको त काममा जाने र कामबाट फर्कने समयमा चाहिँ छागा माख्यस भनेको त गाडी जाम भएर सिगानी छौँ त खल्यायो, समय अलि अझ है। यो के हो त अलि, अनि यो चाहिँ के हो त अझ। यस्तो वार्तालाप सुनियो हामीले यिनीहरूको। के हो त यातायातको साधन प्रयोग गर्ने सितै सम्बन्धित छ नि त यहाँ पनि, यो पनि होइन। यातायातको साधन प्रयोग गर्ने, सार्वजनिक यातायातको साधन प्रयोग गर्ने सितै सम्बन्धित छ यो वार्तालाप पनि। त्यो मध्येमा चाहिँ हामीले खल्लिदालाई हेरौँ त, खल्लिदा भनेको के हो? समय
रुगा लाग्नु,
सर यो भोक लाग्नुमा नि हुन्छ र?
है,
समय लाग्नु के अरे रुगा लाग्नु,
समय लाग्नु मात्रै होइन है, यहाँ चाहिँ समय लाग्नु हो होइन, तर यसको मिनिङ ठ्याक्कै भन्दाखेरि लाग्नु हो के खासमा है।
रुगा लाग्नु रुगा लाग्नु। सर तर भोक लाग्नुमा
लाग्नु भनेर फेरि यहाँ रङ लाग्नु भनेर त्यस्तो मिल्दैन फेरि है।
बेरिनु अल्झिनुमा पनि लाग्छ।
हजुर,
बेरिनु अल्झिनु।
अल्झिनुमा चाहिँ लाग्छ।
त्यो खल्दा हो, खल्लिदा होइन। अब हेर्नु त, खल्लिदा भनेको त समय लाग्नु पनि हुन्छ, बिमार लाग्नु पनि हुन्छ, रोग लाग्नु पनि हुन्छ है। त्यस्तो दुइटै ठाउँमा प्रयोग हुन्छ है यो, हेर्नु है। अब हेर्नु त, अब इक्जाम्पल दिएको छ कस्तोमा खल्लिदा कस्तोमा प्रयोग गर्ने भनेर। छिबेस वैशाखाजी साम्सी पुनी खल्यायो है, घरबाट कम्पनीसम्म 30 मिनट चाहिँ लाग्छ, 30 मिनट चाहिँ लाग्छ भने है। त्यस्तै यी इरिल था कन्यारेमेन सामिरी खल्यायो भनेको हो त
सक्याउने हो,
यो कामलाई सबै
सक्ने हो, सक्नुपर्छ भने, सक्नुपर्छ भने।
के अरे सक्याउनु पर्छ भने है, सक्याउनु पर्छ भने, सक्याउनु पर्छ भने सामिरी खल्यायो भनेको 3 दिन लाग्छ। अब हेर्नु है, यहाँनिर तपाईँहरू अलि बुझ्नु भएको छैन होला यो कुरा। कुन्नादा भनेको के हो त?
त्यो प्रोसेसिङ जे छ त्यही अनुसार सकिनु हो। अनि कुन्नेदा भनेको के हो त? सक्याउनु हो के? आफ्नो आफ्नो अधीनमा रहेर आफूले सक्याउने जस्तो कुरा भयो सक्याउनु भनेको। सकिनु भनेको के हो त? त्यो प्रोसेसिङ अनुसार हैन, सेड्युल अनुसार आफै सकिने, टाइमिङ आएपछि आफै सकिने जस्तो कुरा भयो है। अटोमेटिकल्ली सकिने कुरालाई के भन्ने भयो? कुन्नादा है। हामीले गरेर सक्याउने कुरा छ भने के हुने भयो? यो बुझ्नु जरुरी छ है। अब यहाँ के हो त? यी इरिल था कन्या रेमेन भनेको यो काम सबै सक्याउनु पर्छ भने सामेरी खल्यो 3 दिन लाग्छ भने है। ल अब हेर्नु त, माखिदा भनेको के हो त? फेरि जाम हुनु है। यो चाहिँ के हो? होइन होइन, ढल जाम हुँदाखेरि पनि भन्न मिल्छ। ढल जाम भयो तपाईँको, त्यो जाम भन्न मिल्यो है। अरू नै केही तपाईँको पाइपमा केही जाम भएको छ त्यस्तो पनि मिल्यो है। त्यो माखिदा जेसुकै कानमा कानेगुजी बुझियो त्यो पनि के हो त? माखिदा। ल अब हेर्नु, माखिदा चाहिँ कस्तो बेलामा प्रयोग हुँदो रहेछ भनेर यहाँ दिएको छ। 출근 시간에는 길이 막히는 것이 많아요. 출근 시간에는 भनेको त काममा प्रवेश गर्ने समयमा चाहिँ 길이 막히는 것이 बाटो जाम हुने कुरा चाहिँ 많아요 भनेको त धेरै हुन्छ भन्ने भयो। 교통사고가 나서 भनेको के हो? यातायात दुर्घटना भएर, सवारी दुर्घटना भएर 길이 मानि 막혀요 भनेको बाटो चाहिँ धेरै जाम भएको छ भने है। अब कोरियामा चाहिँ के हुन्छ त भन्दा यस्तो प्रसङ्ग आउँछ। कोरियामा जाम हुने भनेको, जाममा पर्ने भनेको चाहिँ हाइवेमा है। सौलतिर त जाम धेरै नै हुन्छ होइन, तर हाइवेमा जाम हुने भनेको परिस्थिति चाहिँ कस्तो बेलामा हुन्छ? यही भयो भने मात्रै हो, नत्र हुँदैन। हाइवेमा चाहिँ जाम हुँदैन कहिल्यै पनि है त्यहाँ, किन भन्दा ठुलो बाटो हुन्छ भाइ होइन। अब त्यहाँ त्यो नर्मल्ली हिँड्ने गाडीहरूबाट चाहिँ जाम चाहिँ। ल अब हेर्नु त, सुरुनन भैसाए अथके वसयो। सुरु चाहिँ कम्पनीमा कसरी आउनुहुन्छ भनेको छ। कसरी हो त? खर वासयो है। थुवानन मोसुल थागो वासयो। थुवानले चाहिँ के चढेर आउनुभयो? फसुरुल थागो वासयो।
대화 2.
수루 씨는 여기까지 어떻게 왔어요?
저는 회사가 가까워서 걸어왔어요. 투안 씨는 어떻게 왔어요?
오늘은 버스를 타고 왔어요.
회사에서 여기까지 시간이 얼마나 걸려요?
보통 30분 정도 걸려요. 하지만 출퇴근 시간에는
수루 씨는 왜 걸어와요?
회사가 가까워서 걸어와요.
걸어와요.
एकदम करेक्ट।
보통 언제 길이 막혀요? 보통 언제 길이 막혀요?
출퇴근 시간에
फेरि भन्नु, राम्रो भन्नुहुन्छ क्या भिडियो।
보통 언제 길이 막혀요?
출퇴근 시간에는 차가 많이 막혀요.
두 사람이 무엇에 대한 이야기하고 있어요? 두 사람이 무엇에 대한 이야기하고 있어요?
두 사람이 교통수단과 소요 시간에 대한 이야기하고 있어요.
एकदम करेक्ट। ल अब हेर्नु त, 교통 상황 भने के हो त? यातायातको अवस्था। भनेको अवस्था हो कि है। यातायातको अवस्थाको बारेमा चाहिँ के छ भन्दा 출근 시간 काममा जाने समय हैन, अफिस जाने समय के। अनि 퇴근 시간 भनेको के हो त? कामबाट फर्किने समय भयो। तर 출퇴근 시간 भन्यो भने के हो त? काममा जाने पनि भयो, फर्किने पनि भयो है। काममा जाने पनि भयो, कामबाट फर्किने पनि भयो। अनि 차가 막히다 गाडी जाम हुनु, यो यी सबै के हो त भन्दा यातायातका अवस्थाहरू हुन् त हैन। यातायातको साधनहरूमा चढ्ने बेलामा अथवा त्यो प्रयोग गर्ने बेलामा ती अवस्थाहरू हो नि त हैन। हो, यसको बारेमा भयो है। ऐ इमा है शब्द दुईमा चाहिँ के छ त भन्दा इदोङ भनेको के हो त?
स्थान परिवर्तन।
स्थान परिवर्तन, एक ठाउँबाट अर्को ठाउँसम्म चाहिँ है स्थान परिवर्तनलाई चाहिँ के भनिन्छ? इदोङ। एक ठाउँबाट अर्को ठाउँमा स्थान परिवर्तन गरिने अवस्थालाई चाहिँ के भनिन्छ? इदोङ भन्छ। इ भनेको के हो? दुई, दोङ भनेको ठाउँ, इदोङ है। यसरी बुझौँ है। दोङ भनेको फेरि मिनिङ त्यही हो भनेर नबुझ्नु होला नि, यसरी आउन आएको हो के है, मिनिङ बन्दाखेरि त्यसरी आएको। इदोङ भनेको दुईवटा ठाउँमा स्थान परिवर्तन हुँदाखेरि हुने खालको अवस्था, अथवा त्यसलाई के भनिन्छ त इङ्ग्लिसमा? ट्रान्सपोर्ट है। ल अब हेर्नु त यहाँ थादा छ नि, थादा मिनिङ चाहिँ कसरी इदोङ भयो त भने हामीले कुनै सवारी साधनमा चढ्यौँ भने के हुन्छ? एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ, हो कि होइन? हो, त्यही भएर इदोङ भयो है। अनि थागो खादा भनेको कुनै पनि सवारी साधनमा चढेर जानु है, त्यो पनि के भयो त? एक ठाउँबाट सवारी साधन चढिन्छ, अर्को ठाउँसम्म पुगिन्छ होइन, स्थान परिवर्तन भयो कि नै? हो, त्यही भएर इदोङ भयो। अनि त्यस्तै फसुरु थागो ओदा है, बस चढेर आउनु। कतै तपाईँ हुनुहुन्थ्यो अर्को ठाउँमा, त्यहाँबाट बस चढेर कहाँसम्म आउनुभयो? यो ठाउँसम्म। फसुरु थागो ओदा, यो पनि के भयो त? इदोङ दोङसा है, इदोङ दोङसा। अनि त्यस्तै चलायमान होइन है, फेरि चलायमान होइन, चलायमानलाई स्थान परिवर्तन गर्नु जरुरी छैन, मुभमेन्ट जरुरी छ, स्थान परिवर्तन गर्नु जरुरी छैन। इदोङ दोङसा है लाई चाहिँ स्थानै परिवर्तन गर्नु पर्यो। खत्ता भनेको के हो त? ल अब यहाँ हेर्नु त, यहाँ म यो स्थानमा छु अहिले है, खत्ता हिँडेपछि कहाँ पुगेँ त? यहाँ अर्को स्थान है, स्थान परिवर्तन भयो कि नै? हो, यस्तो फेरि है। अनि खरगाता हिँडेर जानु है, कतै कुनै ठाउँबाट अर्को ठाउँमा हिँडेर जाँदाखेरि पनि के हुन्छ? स्थान परिवर्तन भइरहेकै हुन्छ। अनि त्यस्तै खर ओदा, कुनै अर्को ठाउँमा तपाईँ हुनुहुन्थ्यो, त्यहाँबाट हिँडेर यहाँ आउनुभयो, के भयो? त्यो पनि खरओदा, स्थान परिवर्तन भयो है। तपाईँ पहिला बसमा हुनुहुन्थ्यो, त्यहाँबाट झर्नुभयो है, नेरिदा है। झर्नु चाहिँ के भयो त? बसबाट ओर्लिनु। पहिला बस भएको स्थानमा हुनुहुन्थ्यो, त्यहाँबाट तल झर्नुभयो, के भयो त? स्थान परिवर्तन भयो कि नै? भयो है। अनि खारा थादा है, यो एउटा सवारीमा थियो, अब यहाँबाट यो के हो त? छियाछलको छुल्को भित्र चढ्यो, भित्र छिर्दैछ, अब त्यहाँ कहाँ जान्छ त? त्यो सबै ट्रेनमा गएर चढ्छ है। स्थान परिवर्तन भयो कि नै? अनि त्यस्तै वान्सोङ आधा भनेको नि के हो त? एक्सचेन्ज गर्नु अथवा
गर्नु।
परिवर्तन गर्नु है।
पुरा गर्नु पनि भन्दा सर।
वानसोङ आधा हो, वानसोङ आधा भनेको पुरा गर्नु, वानसोङ आधा भनेको चाहिँ के हो?
ए वानसँग हो।
हन्सुङ आधा भनेको के हो त? परिवर्तन गर्नु। अनि त्यस्तै छिनादा भनेको के हो त? अब यो बस स्टप जस्तो केही देखाएको छ हैन, त्यसलाई पार गरेर यसले गइरहेको छ हैन। यतापट्टि भएको यो यतापट्टि गाडी थियो, त्यसले पार गरेर यतापट्टि पुगिसक्यो भनेपछि के हो त? स्थान परिवर्तन भयो कि नै यहाँ पनि? हो। यस्तो अवस्थाका मिनिङहरूलाई के भनिन्छ? इदोङ दोङसा। इदोङ दोङसा भनेको चाहिँ के हो त?
परिवर्तन गर्नु।
इदोङ 동사 भनेको स्थान परिवर्तन गर्दा हुने क्रिया। स्थान परिवर्तन गर्दाखेरि हुने क्रिया। थोङजाक तोङसा होइन। थोङजाक तोङसा भनेको के हो त? स्थान परिवर्तन गर्न जरुरी छैन। हेर्नु त, माराको इच्छा हो है, कुरा गरिरहेको छु, कुरा गरिरहँदाखेरि स्थान परिवर्तन गर्न जरुरी छ? छैन। इदोङ भयो त? भएन। के भयो? थोङजाक तोङसा चाहिँ भयो। मक्ता अझ मक्को इच्छा हो है, केबाट आएको? मक्ता क्रियाबाट आएको है। मक्ता चाहिँ खाँदाखेरि चाहिँ स्थान परिवर्तन गर्न जरुरी छ, तर मुभमेन्ट त चाहिन्छ नि, मुभमेन्ट नगइकन सम्भव छ? हो। थोङजाक तोङसामा के चाहिन्छ? मुभमेन्ट। तर यसमा चाहिँ के हुन्छ? स्थान नै परिवर्तन भएको हुनु पर्यो कि। इदोङ दोङसामा के हुनु पर्यो? स्थान नै परिवर्तन भएको हुनु। बुझिन्छ यति? ल अब जाउँ हामी यता। खुरीमे बान्दान फेनर फोगिएछ खोल्ला नौसय हो। चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। यहाँ एक नम्बरमा मिल्ने के हुन्छ होला? थादा चढिरहेको छ होइन। त्यस्तै दुईमा चाहिँ नेरिदा ओर्लिरहेको छ। त्यस्तै तिनमा चाहिँ खत्ता हिँडिरहेको छ होइन। अनि त्यस्तै चारमा छिना यसले पार गरिरहेको छ होइन। मुम्बीमा जाउँ। ब्याकन दुईमा चाहिँ के छ त भने एस अनि काजी। एसले के अर्थ दिन्छ? देखि अथवा बाट। मा चाहिँ यहाँ अब हामी नराख्दा पनि भयो, किन भन्दा मा चाहिँ यहाँ अर्थ दिने यसको कन्डिसन छैन। अब यहाँ चाहिँ के हो त भन्दा यो भयो। अनि काजीले चाहिँ के हो त? सम्म। भन्नको मतलब के हुन्छ? इन्डिङ पोइन्ट हुन्छ नि यसको होइन। के को इन्डिङ पोइन्ट? समयको इन्डिङ पोइन्ट पनि मा पनि लाग्ने हो, अनि स्थानको इन्डिङ पोइन्ट पनि लाग्ने हो। तर यहाँ चाहिँ यससँग आएको छ, त्यही भएर यो के को इन्डिङ पोइन्टमा लाग्छ होला त यो पाठमा चाहिँ? स्थानको है। अब हेर्नु, यसले चाहिँ हुन त तपाईँहरूले अघि भने जस्तै मा अर्थ पनि यसले दिन्छ, कुनै ठाउँमा रहेर केही क्रियाकलाप गर्ने खालको कन्डिसनलाई बताउनु खोज्यो भने चाहिँ होइन। तर यो पाठमा चाहिँ त्यो सन्दर्भ जोड्न खोजेको होइन। यो पाठमा के हो त? कुनै पनि स्थानबाट गरिने क्रियाकलापको के हो त? स्टार्टिङ पोइन्ट। यो स्टार्टिङ पोइन्ट हो है, स्टार्टिङ पोइन्ट। अनि यो चाहिँ के हो त? इन्डिङ पोइन्ट है। यो स्टार्टिङ हो अनि यो चाहिँ के हो त? इन्डिङ है। कुनै पनि क्रियाकलाप गर्दाखेरि स्टार्टिङ पोइन्टलाई जनाउन आउँछ के त? स्टार्टिङ पोइन्टलाई जनाउनु परेको खालको मेङसामा जोडिन आउँछ के त? एस। इन्डिङ पोइन्टको मेङसामा जोडिन आउँछ के त? काजी है। यति बुझेपछि भइहाल्यो है। अब यसमा जाउँ, इक्जाम्पल छ नि यहाँ छिबेस होइन। यसको जुन क्रियाकलाप गरिरह त्यसको स्टार्टिङ पोइन्ट के हो त? छिबेस भने के हो त? घरबाट। वैशाकाजी कम्पनीसम्म। इन्डिङ पोइन्ट कहाँ हो त त्यसको? कम्पनी है। अथके खायो कसरी जानुहुन्छ तपाईँ? घर कम्पनीमा जाँदाखेरि घरदेखि कम्पनीसम्म कसरी जानुहुन्छ भनेर सोधेको नि त। क्वेसनै भए तापनि उसको त्यो कम्पनी जाँदाखेरिको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टलाई उजागर गरेको छ नि त होइन। हो, त्यस्तो बेलामा के हुने भयो त? यी सुरुवाती पोइन्टलाई चाहिँ एस ई, अनि इन्डिङ पोइन्टलाई के त? है। अनि त्यस्तै छनुन फसुरुल थाको खायो है, त्यो जसलाई सोधेको हो त्यसले चाहिँ एन्सर के दियो त? म चाहिँ बस चढेर जान्छु। त्यस्तै अर्को क्वेसन छ यहाँ हेर्नु। यगी भनेको त आफू भएकै निरको ठाउँ है, यहाँबाट अथवा यहाँदेखि उसको स्टार्टिङ पोइन्ट के हो त? त्यही। अनि शिक्षणकाजी भनेको हो त? सिटी हलसम्म है, अथवा नगरपालिकाको कार्यालयसम्म। अलमाना खल्यायो कति समय लाग्छ भनेको छ, समय चाहिँ कति लाग्छ भनेको छ। सामसिपुन्जुम खल्यायो है 30 मिनट जति लाग्छ। यहाँनिर हेर्नु त चुमले के हो त? जति, झन्डै झन्डै यति जति भन्ने हुन्छ नि हो। त्यस्तो बेलामा चाहिँ यो चुमले चाहिँ मिनिङ दिने हो के त? जति। ल अब हेर्नु त यहाँ फिगर बस्यो, तुलना गरी हेर्नुहोस् भनेको छ। केसँग तुलना गर्ने? एस अफ स्टार्टिङ पोइन्ट भनेको छ नि, हेर्नु त अघि मैले त्यहाँ बताइरहेको थिएँ तपाईँहरूलाई। S of starting point versus S यो स्टार्टिङ पोइन्ट हो हैन। अघि तपाईहरुले निकाल्नु भएको थियो नि कुरा, मा पनि अर्थ दिन्छ भनेर। यसले चाहिँ के अर्थ दिन खोजेको होला त? मा। कुनै ठाउँमा रहेर केही क्रियाकलाप गर्ने खालको सन्दर्भलाई बताउनु खोज्यो भने चाहिँ त्यस्तो बेलामा के हुन्छ त? यी यसले मा अर्थ दिन्छ। यो यसले चाहिँ के दिन खोजेको हो त मिनिङ? फेरि अघि हामीले यहाँ पढे जस्तै देखि अथवा बाट। यसले चाहिँ के त? देखि अथवा बाट, देखिबाट भर्सेस मा है। यसले चाहिँ कुनै पनि काम गर्दाखेरि त्यसको स्टार्टिङ पोइन्टलाई, ठाउँसित सम्बन्धित स्टार्टिङ पोइन्टलाई चाहिँ उजागर गरेको हुन्छ भने यसले चाहिँ के हुन्छ त भन्दा ठाउँ त ठाउँलाई नै उजागर गरेको हुन्छ, तर त्यो ठाउँमा रहेर केही क्रियाकलाप गर्ने। जस्तै सोपचाङेस सोबुहेयो, क्लास गर्ने ठाउँमा अथवा क्लासरुममा के गर्छु? क्लास लिन्छु भन्ने भयो। कहाँ लिन्छु त क्लास? क्लासरुममा अथवा क्लास गर्ने ठाउँमा भन्यो है। मा भयो नि त, यसले के भयो त त्यहाँ? मा है। किन त भन्दा त्यहाँ तपाईँले के गर्नेवाला हुनुहुन्छ त? क्रियाकलाप गर्ने हुनुहुन्छ। के क्रियाकलाप? पढ्ने क्रियाकलाप हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यो यस लाग्छ त्यस्तो बेलामा चाहिँ। तर यो पार्ट चाहिँ के सन्दर्भ उठाएको छ त्यसमा चाहिँ? स्टार्टिङ पोइन्ट देखिबाट मिनिङ लाग्ने। ल अब हेर्नु त यहाँ के इक्जाम्पल पनि दिएको छ, त्यसमा पनि जाउँ। छिबेस सुइल गयो, छिबेस सुइल गयो। अब यहाँनिर हेर्नु, छिबेस भनेको के हो त? घरमा होला हैन। सुइदा भनेको के हो त? आराम गर्नु। सुइल गयो भनेको के हो? आराम गर्नेछु है। घरमा रहेर उसले अर्को केही क्रियाकलाप गर्छ। के क्रियाकलाप? आराम गर्ने क्रियाकलाप। त्यस्तो बेलामा के हुन्छ? देखिबाट यसले मिनिङ दिन्छ त? दिँदैन। के मिनिङ दिने भयो? घरमा आराम गर्नेछु, आराम गर्ने क्रियाकलाप गर्ने भयो नि त त्यहाँ हैन। त्यस्तो बेलामा मा अर्थ दिन्छ यसले। के अर्थ दिन्छ? मा है। अनि त्यस्तै छिबेस छुलबाराल गयो। छुलबाराल भनेको के हो त? कतै जानको लागि छुट्ने हो है। भनेपछि के हो त? त्यो जानको लागि उसले स्टार्टिङ पोइन्ट चाहिँ उसको कहाँ हुने रहेछ? घर। त्यही भएर के हुने त? देखिबाट मिनिङ दिने भयो यसले। छिबेस छुलबाराल गयो है, घरबाट प्रस्थान, घरदेखि प्रस्थान गर्नेछु। ल अब जाउँ हामी did you understand S काजी भनेको छ है। तपाईँले एस र काजीको अर्थ बुझ्नुभयो त भनेको छ। Then complete the sentence as in the example भनेको छ है। त्यसो हो भने तपाईँले सेन्टेन्सलाई पुरा गर्नुहोस् के को आधारमा? इक्जाम्पलको आधारमा है। अब हेर्नु यहाँ दुई नम्बरमा चाहिँ 그림을 보고 보기처럼 문장을 만들어 보세요 है। चित्रलाई हेरेर उदाहरणको जस्तै वाक्यलाई बनाइ हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ फोगीमा चाहिँ के छ त भन्दा यतापट्टि के छ? छिप छ है। यहाँनिर छिप घर, तर त्यो घरदेखि कतातिर गइरहेको देखाएको छ त? वैसा कम्पनीतिर। मुयक भने होइन, व्यापारिक कम्पनी रहेछ क्यारे है। कम्पनी त कम्पनी कस्तो? व्यापारिक कम्पनी रहेछ होइन। ल अब यो घरदेखि यतासम्म के गरेर गएको छ त? हिँडेर। अब के गर्नु पर्यो? त्यही अनुसार यस्तै अनुसार बनाउने हो नि। छिबेस वैसा काजी खरवास है, घरबाट कम्पनीसम्म हिँडेर आए भन्ने बनाउनु पर्यो। त्यस्तै यहाँ छिप छ, यतापट्टि सिजाङ छ। कसरी बनाउनु पर्यो यसलाई? छिबेस सिजाङ काजी खरखास है। त्यस्तै यता कम्पनी छ, यतापट्टि सिछङ छ। के गर्नु पर्यो? होइसा एस सिछङ काजी भन्नु पर्यो। यसमा एस लगाउने, यसमा के लगाउने? होइसा एस सिछङ काजी। बस चढेर गएको देखाएको छ नि होइन? फसुरु थागो खासयो है, बस चढेर गए। त्यस्तै यहाँनिर देखाएको छ के त? खोङाङ विमानस्थल। अनि यो ट्याक्सी चढेर यता कतातिर गइरहेको छ? यसमा चाहिँ खोङाङमा एस लगाइदिनुहोस्, यसमा चाहिँ 공항에서 호텔까지 के चढेर जान्छ? 택시를 타고 갈 거예요. है, ट्याक्सी चढेर जानेछु भन्यो भने है। त्यस्तै 4 नम्बरमा है, होटेल, यतापट्टि होटेल छ, यतापट्टि होइसा छ है। अब यहाँ के चढेर गएको देखाएको छ त? ट्याक्सी चढेर गएको भनेपछि के भन्छ? होटेल एस, एस चाहियो, होइसा काजी चाहियो हैन। के चढेर जान्छ? 택시를 타고 है, ट्याक्सी चढेर आउनुहोस् है। अब हल्लङमा जाउँ, क्रियाकलापमा के छ त? फोगीछरम छिङ्गुवा यागे बस्यो। उदाहरणको जस्तै साथीसँग कुराकानी गरी हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ फोगीमा चाहिँ के दिएको छ त? हामीले यसको आधारमा बनाउने फोगी यो हो नि। फोगी इरुम भनेको ठाउँमा के छ? इरुम भनेको ठाउँमा यसको के दिएको छ हेर्नु त? रियान छ है। 교통수단 त्यसले रियानले प्रयोग गर्ने सबै यातायातको साधन चाहिँ के रहेछ? हसु। अनि त्यसलाई लाग्ने समय चाहिँ के रहेछ? कति रहेछ? 30분 है। ल अब यही अनुसार चाहिँ यहाँ बनाइदिएको वार्तालाप हेर्नु है। अब हामीले त्यस्ता नै बनाउने हो अहिले एकछिन है। अब हेर्नु त, खाले भन्छ योगी एस छिपकाजी अथके खायो, यहाँबाट घरसम्म कसरी जानुहुन्छ? अब कसरी जान्छ? यसले प्रयोग गर्ने सवारी साधन के हो त? फसुरु थाको खायो, बस चढेर जान्छु। अनि त्यस्तै सिगानी अलमाना खल्यायो, समय कति लाग्छ भने यहाँ? समय कति लाग्छ भने नि? सामसिपुन छङ्दो खल्यायो। सामसिपुन छङ्दो भनेको त जति, लगभग 30 मिनट जति भनेको के खल्यायो, 30 मिनट जति लाग्छ। तपाईँ दुईजना हुनु। जनक्षी चाहिँ घर जाँदाखेरि के चढेर जानुहुन्छ? हाम्रोमा त छैन सपोज है। के चढेर जानुहुन्छ? ओटो बाहिर हो है यहाँ है, मोटरसाइकल है। अनि लाग्छ कति त? हान्सिकन। अब जनक्षीलाई घर जाँदाखेरि लाग्ने समय चाहिँ 1 घन्टा, अनि चढेर जाने साधन चाहिँ के हो? ओथोबाई।
여기에서 집까지 어떻게 가요? यहाँदेखि घरसम्म कसरी जानुहुन्छ?
खायो।
시간이 얼마나 걸려요?
नेपाली उच्चारण
समय चाहिँ कति लाग्छ?
한 시간 정도
खल्यायो। यु행한 표현मा चाहिँ के छ त भन्दा यु행한 표현 भनेको के त? उपयोगी अभिव्यक्ति है। हामीले कोरियामा गएर कोरियन जनजीवन निर्वाह गर्ने बेलामा उपयोगी हुने खालका अभिव्यक्तिहरू यहाँ दिएको हुन्छ। सोगी सिवने हो, मन शीतल भएको छ भनेको के है, ढुक्क भएको छ भने जस्तो कि मैले गर्ने जति मेहनत गरेँ, जस्तै दिपुसीले आज इक्जाम दिन जानुभएको छ होइन, दिपुसीले इक्जाम दिन जाँदाखेरि चाहिँ इक्जाम राम्रो गरेँ, त्यही भएर मन शीतल भएको छ है, आनन्द लागेको छ भने जस्तो कि। अब हेर्नु यहाँ सोगी सिवने हो है, मन शीतल भएको छ अथवा आनन्द लागेको छ भने जस्तोमा कि ढुक्क भएको छु म भने जस्तो कि चिल, म चिलमा छु भने जस्तो त्यस्तै बेलामा हो भन्ने नै है। ल हेर्नु त कस्तो बेलामा प्रयोग हुँदैछ, कन्डिसन कस्तो हो त हेर्नु है। थुइसी, थुइसी थुवान हो र थुइसी भनेको थुई भन्ने मान्छेलाई है। थुइसी इसाचिबुन्था छङ्नेसयो भने घर सर्दाको सामान लगेजहरूलाई चाहिँ सबै व्यवस्थापन गर्नुभयो भनेर सोध्यो। अब त्यो घर सर्ने बेलामा त घन्ट्याङ र गुन्टुङ भन्ट्याङ र गुन्टुङ गाह्रो हुन्छ नि त। अब उसले चाहिँ सारिसकेको रहेछ कि होइन, ने थाक्न सयो, हजुर सबै सकियो है, सकिसक्यो नि त उसको त्यो जिम्मेवारी के हो त पुरा भइसक्यो नि। अब उसको के भयो त इजी अब सोगी सिवने हो, मन शीतल भएको छ अथवा ढुक्क भएको छ। अब त यो लफडाबाजी काम चाहिँ सकिएको छ, आनन्द भएको छ भनेको के यस्तो बेलामा प्रयोग हुन्छ। हेर्नु ल हेर्नु त 정보 भनेको के हो त? सूचना है। के को बारेमा यसले सूचना दिन खोजिरहेको छ त हामीलाई भने है, के को बारेमा सूचना हो?
भुक्तानी।
대중교통 भनेको के हो त?
प्रयोग गर्ने तरिका।
सार्वजनिक यातायात। इ용 भनेको के हो? प्रयोग
प्रयोग गर्ने।
है। 방법 भनेको के हो? तरिका। सार्वजनिक यातायात प्रयोग गर्ने भनेर हामीलाई त्यो सार्वजनिक यातायात चाहिँ कोरियामा गयो भने हामीले कोरियामा हुँदाखेरि कसरी प्रयोग गर्ने त, त्यो कुरा हामीलाई यो पाठमा चाहिँ सिकाउनु खोजेको। हेर्नु त, कोरियन जनजीवनसित कतिको सम्बन्धित छ त यो त एकदमै। तपाईँ त त्यहाँ गएर खिसुक्साबाट होइन अथवा कम्पनीको कम्पाउन्डबाट बाहिर निस्किने बित्तिकै यो त उपयोगी भइहाल्छ, त्यति उपयोगी छ। त्यसरी हामीले त्यहाँको कोरियाको सार्वजनिक सवारी साधन चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ यो तरिकाहरू भने त्यसको प्रयोग गर्ने तरिकाहरू चाहिँ जान्नुपर्ने हुन्छ। नजाने भने के हो त, धेरै चाहिँ समस्या पर्ला हामीलाई होइन। त्यही कारणले चाहिँ हामीलाई चाहिँ यो पाठमा चाहिँ त्यही बेलाको लागि भनेर अहिले पूर्व तयारी स्वरूप यो सिकाइरहेको। भोलि तपाईँ एपिएस पास हुनुहोला, तपाईँ त्यहाँ कोरियामा जानुहोला, त्यतिखेर तपाईँलाई यो के हुन्छ त, उपयोगी हुन्छ है। कोरियन जनजीवनसित सम्बन्धित छ है। ल अब हेर्नु त यहाँ खेथोङपी भनेको के हो त? खेथोङपी भनेको
सवारी शुल्क।
सवारी शुल्क। खेल्छे भनेको के हो त? भुक्तानी। खेल्छे भनेको के हो? भुक्तानी। सवारीको शुल्कलाई भुक्तानी गर्ने कसरी त? कोरियामा हामीले सार्वजनिक यातायात प्रयोग गर्दाखेरि, सार्वजनिक यातायातलाई प्रयोग गर्दाखेरि चाहिँ यसको भुक्तानी चाहिँ कसरी दिने त, भुक्तानी गर्ने तरिका के हो त, मेथड के हो, त्यो बारेमा हामीले सिक्नु पर्यो, जान्नु पर्यो है। यसले के भनेको छ त हेर्नु त, खेतोङपीनुन, खेतोङपी भनेको के हो? सवारीको शुल्क। यसरी शुल्क, सवारीको शुल्क चाहिँ खेतोङ खादु भनेको हो।
सवारी कार्ड।
ऊ यहाँ यो कार्ड देखाइरहेछ नि यसले, हो त्यसैलाई भन्छ खेतोङ खादु है। एटिएम कार्ड जस्तै हुन्छ यसो हेर्दा त, तर अब काम चाहिँ फरक भयो है। अनि खेतोङ खादु भनेको यी टिमोनी भनेर लेखेको हुन्छ क्या त्यसमा। एटिएम कार्डमा त्यो ब्याङ्कको नाम अनि मान्छेको नाम यस्तो लेखेको हुन्छ भने यसमा चाहिँ के लेखेको हुन्छ? टिमोनी है। है ट्रान्सपोर्टेसनको लागि, यो टी भनेको के हो? ट्रान्सपोर्टेसनको लागि चाहिने मनी त्यहाँभित्र छ, यो कार्डभित्र भनेको के। अब खेतोङ खादुमा चाहिँ बाहिरपट्टि लेखेको हुन्छ टिमोनी थियो है। यो सवारीको शुल्क चाहिँ यो सवारी कार्ड, अनि फ्यो भनेको के हो त? टिकट हैन। अनि हङ्गुम भनेको के हो? नगद। उरो भनेको के हो त? अनुरूप है, अथवा त्यसको माध्यमबाट है, माध्यमद्वारा है। खेल्जे भनेको के हो त? भुक्तानी। खेल्जे हाल्छु इस्मिदा भनेको भुक्तानी गर्न सकिन्छ। खेथङ सुदाने तारास भनेको हो त? सवारीको साधन अनुसार हैन, सवारीको साधन अनुसार है, अथवा सवारीको सुविधा अनुसार है। खेल्जे हादा भनेको त भुक्तानी गर्नु। खेल्जेर हानन थाङबपी थारुम्निदा भनेको हो त भुक्तानी गर्ने तरिका चाहिँ के हुन्छ त? फरक फरक हुन्छ भने फेरि है। अब यहाँनिर तल जाउँ, यो भुक्तानी गर्ने विभिन्न खालका तरिकाहरू यसले बताइरहेको छ यहाँ हामीलाई। अब यहाँ हेर्नु, खेतोङ खादु प्रयोग गरेर पनि हामीले के गर्न सक्छौँ? सवारीको शुल्क चाहिँ भुक्तानी गर्न सक्छौँ एउटा है। फेरो भनेको के हो त? टिकट किनेर पनि हामीले सवारी साधनको शुल्क चाहिँ भुक्तानी गर्न सक्छौँ। अनि हेङ्गुम नगद तिरेर पनि हामीले के गर्न सक्छौँ? सवारी साधनको त्यो शुल्कलाई चाहिँ हामी भुक्तानी गर्न सक्छौँ। तर सबै सवारीमा यी सबै कुरा प्रयोग हुन्छ भन्ने कुरा होइन कि के हुन्छ, सवारी साधन अनुसार चाहिँ के हुन्छ, फरक फरक हुन्छ है। ल चाहिँ खेतोङ खातु प्रयोग हुने चाहिँ सवारी साधनहरू के के हो त भन्दा यी एउटा चाहिँ के हो त? बस है। बस तपाईँ कोरियामा चाहिँ जानुभयो भने बसबाट सुरुमा चढ्ने बित्तिकै ढोकानिर चाहिँ साइडमा के हुन्छ त, यस्तो डन्डी हुन्छ नि त ढोकानिर, त्यो डन्डीनिरै चाहिँ यो स्क्यान गर्ने मेसिन चाहिँ राखिदिएको हुन्छ है। तपाईँ थिम खेतोङ खादो भयो भने त्यो खेतोङ खादोलाई यसले देखाए जस्तै गरेर यो टी लेखेको ठाउँमा टक्क देखाइदिनु भयो भने के हुन्छ त, त्यसले रिड गर्छ, सेन्सर हो। ल अब यो टी लेखेको ठाउँमा चाहिँ यो सेन्सर हुन्छ होइन, यो सेन्सरमा चाहिँ यो कार्ड देखाइदिनु भयो भने त्यसले रिड गर्छ र अनि तपाईँको के भन्छ भाडा चाहिँ त्यसले काटिहाल्छ त्यहीँबाट, केबाट, यही कार्डबाट। ल अब हेर्नु त, यसरी बसमा चाहिँ तपाईँले खेतोङ खादो प्रयोग गर्न सक्नुभयो, तर लामो दूरीको बसमा होइन कि के त छोटो छोटो दूरीको बसमा। अनि छियाछल सबै ट्रेन है, सबै ट्रेनको त अब एउटै हुने कुरा भएन, अलि टाढा टाढा हुन्छ रेट होइन। त्यो के गर्ने हो त भन्दा यो सुरुमा छिर्ने ठाउँमा मुख हुन्छ नि, यस्तो यस्तो मुखहरू हुन्छ कि होइन, त्यसको साइडमा चाहिँ यस्तो मेसिन हुन्छ यहाँ देखाएको जस्तो, हेर्नु त यहीँ। अनि यहाँनिर चाहिँ सेन्सर, यसको सेन्सर लिने कुरा छ होइन, यो पहेँलो देखाएको छ नि, त्यो सेन्सर मेसिनको सेन्सर हुने ठाउँ हो। त्यहाँनिर हामीले यातायात कार्ड यसरी देखाइदियौँ भने के हुन्छ, यहाँ हामीलाई अगाडिपट्टि बन्द भएको ढोका चाहिँ के हुन्छ, खुल्छ, अनि तपाईँ भित्र जान सक्नुभयो, एन्ट्री गर्न सक्नुभयो, तपाईँको भयो भुक्तानी भइसक्यो अनि भित्र जान मिल्यो। अब त्यतिखेर तपाईँले टिकट काट्नु जरुरी छैन है, खेतोङ खातो भयो भने त्यहीँबाट भित्र जान सक्नुभयो। अनि फेरि निस्किने बेलामा पनि फेरि त्यस्तै ढोका बन्द भइरहेको हुन्छ, के गर्ने, देखाइदिने, देखाइदिएपछि के हुन्छ, तपाईँ कहाँदेखि कहाँसम्म आउनुभएको त्यहीसम्मको भाडा उसले त्यो अटोमेटिक काटिदिन्छ त्यही खेतोङ खातोबाटै। अनि त्यसपछि तपाईँ ढोका खुल्छ, बाहिर निस्किन मिल्यो, त्यस्तो हुन्छ है। अब यसरी खेतोङ खातो प्रयोग गरेर के त छियाछल सबै ट्रेनमा पनि हामी चढ्न सक्छौँ। अनि त्यस्तै ट्याक्सी, ट्याक्सी भनेको त के हो त, ट्याक्सी है। अब यो ट्याक्सीमा पनि तपाईँले खेतोङ खातो प्रयोग गरेर चढ्न सक्नुहुन्छ हैन। अथवा तपाईँ सुरुमा के गर्नु पर्यो, ट्याक्सीमा चढ्नुभयो, ट्याक्सीमा चढेपछि के गर्ने त, कहाँसम्म जाने हो त्यहीसम्मको उसले त्यहाँ सेटिङ गरिदिएको हुन्छ। अनि त्यसपछि के हुन्छ त, लास्टमा त्यहाँ पुगिसकेपछि त्यसलाई भुक्तानी गर्ने है। अब यो टी लेखेको ठाउँमा यो खेतोङ खातो देखाइदिने यो ठाउँमा है, सेन्सर हुन्छ त्यहाँ त्यसको होइन। अनि त्यसपछि त्यसले त्यति नै भाडा कति उठेको हो ट्याक्सीमा त्यति अनुसार भाडा काट्छ उसले। फसुमा पनि भयो, छ्याछलमा पनि भयो, अनि ट्याक्सीमा पनि भयो। अब टिकट काटेर हामीले यातायातको साधन प्रयोग गर्न सकिने यातायातको साधनहरू चाहिँ के के हो त यहाँ दिएको छ हेर्नु है। सिने बसु भनेको हो सहरभित्र चल्ने बस है, लाई पनि अलि टाढा टाढासम्मै लामो दूरी नै चलिरहेको हुन्छ कि त्यो होइन। त्यही भएर के हुने भयो त यो सिने बसुमा र खुसुक बसु त झनै टाढा हुने भयो होइन। सिने बसु पनि अलि लामो दूरी नै हुन्छ, एउटै भाडा दर हुँदैन कि, त्यसको फरक फरक हुन्छ। त्यो कारणले यो के हुन्छ त टिकट काट्नु पर्यो होइन, त्यो टिकट काट्नु पर्यो यसको पनि है। अनि फियङ्गी त अब झनै टाढाकै कुरो भइगयो होइन। त्यही भएर यसमा पनि खेतोङ खाद्य छ के अरे, मसँग पर्समा खेतोङ खाद्य छ के अरे, प्लेनको टिकट नकाटिकन म प्लेनमा चढ्छु भनेर मिल्यो त मिलेन, त्यहाँ खेतोङ खाद्य देखाउने ठाउँै हुँदैन। त्यही भएर के गर्नुपर्छ, यो वालाले पनि थियो टिकट काट्न पर्यो। अनि है हवाईजहाजमा चढ्दाखेरि पनि सहरभित्र चल्ने बस अथवा एक्सप्रेस बसमा पनि टिकट काट्नु पर्यो, फियङ्गीमा पनि टिकट काट्नु पर्यो। अनि फेमा पनि पानी जहाज चढ्ने बेलामा पनि तपाईँ जस्तै बिदाको बेलामा तपाईँ छेजुदो जाँदै हुनुहुन्छ भने त्यो बेलामा के गर्नु पर्यो त, यसको टिकट काट्नु पर्यो अथवा यसको टिकट काट्नु पर्यो। अब यहाँ हेर्नु त ह्यङ्गुम नगद तिरेर हामीले चढ्न सक्ने चाहिँ नगद नै क्यासै तिरेर चढ्न सकिने चाहिँ एउटा चाहिँ के हो त फसु, त्यो पनि यो वाला बस होइन कि यो वाला है, जुन खेतोङ खातो प्रयोग गर्न सकिएको थियो नि हामीले त्यही वाला बस के लोकल बस चढ्दाखेरि है। अनि ट्याक्सी चढ्दाखेरि पनि हामीले यहाँ त यो होइन ट्याक्सी चढ्दाखेरि खेतोङ खातो प्रयोग गर्न सकिन्छ पनि भनेको थियौँ नि, तर हेङ्गुम नगद प्रयोग गर्न पनि सकिन्छ हामीले है।
नगद भुक्तानी गरेर पनि चढ्न सकिन्छ हाम्रो यहाँ जस्तै, हैन?
मोबाइल ब्याङ्किङको कुरा त आएन यसमा।
अब अहिले यो किताब बनाउँदाखेरि मोबाइल ब्याङ्किङै चलेको थिएन, अनि कसरी हुन्छ त है? अहिले त छ नि, अहिले यो खेतोङ खातै चल्दैन, चलाउँदैनन् धेरै जसोले, मोबाइलमै हुन्छ त्यो, मोबाइलबाटै स्क्यान गर्ने हुन्छ अहिले। अहिले त सिस्टम चेन्ज भइसक्यो, यो त धेरै पहिला कुरा हो नि त। ल अब हेर्नु त, खेतोङ खादु खुइप वा छुङजन है। खेतोङ खादु भनेको के हो त? सवारी कार्ड। खुइप भनेको के हो?
खरिद गर्नु।
किन्ने अथवा खरिद गर्ने भन्ने हो। छुङजन भनेको के हो त? रिचार्ज। सवारी कार्डलाई खरिद गर्ने र रिचार्ज गर्ने कुराको बारेमा चाहिँ यहाँ हामीलाई बुझाउन खोजिरहेको छ यहाँ। अब हेर्नु त, खेतोङ खातु खुइप भनेको त यो चाहिँ के हो त? सवारी कार्ड खरिद है। सवारी कार्डलाई चाहिँ कसरी खरिद गर्ने त त्यसको बारेमा यसले बताउँदैछ। यहाँनिर चाहिँ के छ त फेरि? खेतोङ खातु छुङजन है, सवारी कार्ड रिचार्ज। अब यो विशेष गरी कहाँ हुन्छ भनिदियो त, यसले हाइलाइट गरिदियो त कोषमा, चियाछल सबै ट्रेनको स्टेसनमा चाहिँ यो हुन्छ धेरै जसो भनेर पनि बताइदिएको छ हामीलाई। अब हेर्नु त, खेतोङ खातु खुइपमा जाउँ पहिला। खरिद गर्ने कसरी हो, कस्तो कस्तो ठाउँमा पाइन्छ, कसरी खरिद गर्ने भन्ने कुरा है। छ्याछर किन सबै ट्रेन स्टेसन अथवा इना भनेको के हो त? अथवा फसु छङ्निजाङ मेजम भनेको के हो त?
बस स्टेसन अथवा बिक्री केन्द्र।
बस स्टप छङ्निजाङ भनेको के हो? बस स्टपको मेजम भनेको के हो त? स्टोर। यहाँ छ नि स्टोर है, मेजम है, सानो स्टोर जस्तो हुन्छ नि, धेरै हुन्न, धेरै ठुलो हुन्न। मेजम भन्नको मतलब धेरै ठुलोलाई मेजम भन्दैन हामीले, अलिक ठिकैको के सानो है। अनि अब अलिक ठुलो भयो भने त फेनिजम भइहाल्छ त्यो, सानो सानो भयो भने के हुन्छ? मेजम। त्यस्तो मेजम अनि फेनिजम ल हेर्नु है, सुविधायुक्त पसल। यो चाहिँ स्टोर भनौँ न, हामीले किराना पसललाई पनि स्टोर भन्छौँ नि त, जेनरल स्टोर भन्छ नि त होइन? हो, त्यही भनेको हो, मैले फेरि गोदाम भनेको होइन यो स्टोर है। अनि यो के त फेरिजम भनेको त होइन, सुविधायुक्त 24 घन्टे हुनलाई के हुन्छ? इसिप सा फेनिजम हुनु पर्यो है। फेनिजम मात्रै भनेको 24 घन्टे होइन है, 24 घन्टा लेख्यो भने भयो के, तर यहाँ लेखेको छ र, यहाँ लेख्यो त नि, यहाँ लेखेको छ र 24 आवर प्राय हुन्छ मैले माने, तर सबैमा 24 आवर नै हुन्छ भन्ने छैन। इसिप सा फेनिजम लेखेको छैन, फेनिजम मात्र लेखेको छ भने त्यस्तो चाहिँ के हुन्छ, 24 घन्टै खुल्छ भन्ने हुँदैन। तर फेनिजम भन्नको मतलब के हो त? धेरै जसो हाम्रो दैनिक जनजीवनमा उपयोगी हुने सामानहरू चाहिँ त्यहाँ सबै कुरा उपलब्ध हुने खालको हुनु पर्यो है। त्यसको सिद्धान्त चाहिँ त्यो मर्म चाहिँ त्यो हो है, सुविधायुक्त पसल भनेको त्यो हो। ए फेनिजम एस भनेको त सुविधायुक्त पसलमा खेथोङ खादुए खुइपक्वा भनेको त सवारी कार्डको खरिद र छुङचनी खानुङअम्निदा भनेको त रिचार्ज गर्न चाहिँ के हुन्छ, सम्भव हुन्छ भन्यो यसले। अब हेर्नु, यस्तो मेजमहरूमा पनि सम्भव हुन्छ अरे किन्नलाई, खरिद गर्नलाई, अनि रिचार्ज गर्न पनि, अनि यो फेनिजममा पनि निर पनि सम्भव हुन्छ अरे है। अब हेर्नु त, यो मेजममा पनि अनि फेनिजममा पनि खरिद गर्न पनि सम्भव छ र रिचार्ज गर्न पनि सम्भव छ भनेको छ। रिचार्ज गर्ने फेरि मान्छेले रिचार्ज गर्ने होइन, यहाँ जस्तो एटिएम मेसिन जस्तो एउटा मेसिन हुन्छ, त्यही मेसिनबाट रिचार्ज गर्ने हो। अब यहाँ तरिका सिकाउँछ, त्यही तरिका यहाँ सिकाइ पनि रहेको छ, यसमा पनि जाउँ है। खेतुङ खादु छुङजन भनेको छ यातायात कार्डको रिचार्ज कसरी गर्ने। यहाँ दिएको छ के भन्दा छ्याछर्यो भनेको त सबै ट्रेन स्टेसनमा खेथोङ खादु छुङजनगिर, यो छुङजनगी भनेको यही हो है। छुङजन भनेको रिचार्ज, कि भनेपछि के भयो त? मेसिन, रिचार्ज गर्ने मेसिन है। 충전기를 찾으세요 भनेको के हो त? खोज्नु हो। छाता भनेको खोज्नु, 찾으세요 खोज्नु है। टी भनेको छ नि, टी खेतुङ खादु 충전기 भनेर लेखिदिएकै छ यहाँ। यति त पढ्न सकिन्छ नि हामीले है, कोरियामा पुगिसक्दा त है। यति भएपछि यो मेसिन पक्कै यो रिचार्ज गर्ने मेसिन रहेछ भन्न सकियो नि त है। अनि त्यहाँनिर चाहिँ गएपछि हामीले त्यो सबै ट्रेन स्टेसनमा त अनिवार्य जस्तो हुन्छ यो, कतातिर कुन कुनामा हुन्छ खोज्नु पर्यो आफूले, तर त्यो 100% हुन्छ। अब यहाँ पनि हुन्छ हुन त, यिनीहरू जस्तोमा पनि मेजममा त बरु 100% नभनौँ, फेनिजममा त लगभग लगभगमा चाहिँ हुन्छ नै। सबै ट्रेन स्टेसनमा चाहिँ अनिवार्य नै हुन्छ, यस्ता ठाउँहरूमा हुन्छ यो रिचार्ज है गर्ने यो मेसिन चाहिँ। अब रिचार्ज गर्दाखेरि कसरी गर्ने त? खेतोङ खादुर प्रक्रिया सिकाएको छ यहाँ। खेतोङ खादुर ओले नौसयो यी हो, यो कालो भागमाथि के गर्ने त? खेतोङ खादुलाई चढाइराख्नुहोस् भनेर सिकायो पहिला है। त्यसपछि प्रक्रिया के रहेछ त? छुइसो भने नि, छुइसो भनेको के हो? रद्द। छुइसो भनेको के हो? रद्द है। के त भन्दा जस्तै तपाईँले यहाँ चाहिँ 10,000को नोट हामीले छिराइया छ भनेपछि के हो त? छुइसो रद्द गर्न पनि यहीँबाट हो, सेलेक्ट गर्न पनि यहीँबाट। छुइसो त यहाँ रद्द गर्ने अप्सन तँलाई चाहिन्छ कि भनेर देखाइदियो होला, त्यही भएर दिएको। अब हेर्नु त कसरी के गर्नुपर्छ अरे त्यहाँ? 충전 금액을 선택하세요 है। यसरी यहाँ कार्ड चढाइसकेपछि यस्तो अप्सन आउँछ। यस्तो अप्सन आएपछि के हो त? त्यो रिचार्ज गर्ने रकमलाई के गर्नुहोस् त? सन्थेखासे। सन्थेखासे भनेको के हो? छनौट गर्नु। सन्थेखासे हो भनेको के हो त? छनौट गर्नुहोस् भन्यो है। अनि छनौट गरेर यसले यहाँ के त 3000 वन छनौट गरिरहेको छ है। अब 10,000को नोट यसले छिरायो त्यहाँ है, 3000को मात्रै उसले रिचार्ज गर्न खोजेको भने उसले के गर्छ त? अरू चाहिँ फिर्ता गरिदिन्छ। 7000 चाहिँ यसले के गर्छ त? रिफन्ड गरिदिन्छ। यति यो छनौट गरिसकेपछि यहाँ यी तान्छ कि एउटा एरो देखाइरहेको हुन्छ कि एउटा भित्र पैसा छिरा पैसा छिरा भनेर। अनि के गर्ने त? यसले 10,000को नोट छिराइरहेको यहाँ है, खुमेगुल केल्जे हो। अनि त्यसरी के गर्नुहोस् त? रकमलाई भुक्तानी गर्नुहोस्। 대중교통을 이용할 때 교통비를 어떻게 결제할 수 있어요?
대중교통 이용할 때 교통비는 교통카드 아니 표 현금으로 결제할 수 있습니다.
배를 탈 때 भने के? पानी जहाज चढ्ने बेलामा है। 교통비를 भनेको सवारी साधनको शुल्कलाई 어떻게 결제할 수 있어요? कसरी भुक्तानी गर्न सकिन्छ?
교통비는 표로 결제할 수 있습니다.
한국에서 택시를 탈 때 교통비를 어떻게 결제할 수 있어요?
한국에서 택시를 탈 때 교통비를 교통카드나 현금으로 결제할 수 있어요.
ठिक छ। 한국에서는 교통카드를 어디에서 충전할 수 있어요? 한국에서는 교통카드를 충전할 때 어디에서 충전할 수 있어요?
한국에서는 교통카드를 충전할 때 지하철역이나 버스 정류장, 매점, 아니 편의점에서 교통카드를 충전할 수 있습니다.
ठिक छ ल।
18과 ETS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번.
1,
교통,
교통 यातायात पनि यसलाई मिल्न सक्छ होइन, किनभने ट्याक्सी देखाएको छ, ट्याक्सी पनि यातायातको एउटा साधन हो होइन, त्यही भएर।
2,
버스,
बस त भन्न मिलेन यसलाई है।
3,
시청,
सिटी हल अथवा नगरपालिका कार्यालय भन्न मिल्छ यसलाई? मिलेन।
4.
택시.
Taxi भन्न मिल्यो? ल अब एकमा पनि मिलेको थियो, चारमा नि मिल्यो। अब कुन चाहिँ लगाउने यस्तो अवस्थामा? के आधारले?
सर त्यसको एक नम्बर कसरी ट्याक्सी।
यातायातको साधन ट्याक्सी मात्र नभएर अरू धेरै हुन सक्छ है, अथवा यातायातभित्र अरू धेरै कुरा पर्न सक्छ, तर ट्याक्सीमा चाहिँ अरू केही पनि पर्न सक्दैन, यही ढ्याक्कै हो है।
सर त्यो एक नम्बर कसरी मिल्छ कि?
त्यही भएर के भयो त एक नम्बर भन्दा कैयौँ गुणा मिल्ने के भयो? 4 नम्बर है।
सर अनि एक
यस्तो खालको क्वेसन आउन सक्छ तपाईहरुलाई है। यो भन्दा यो त सिम्पलै छ हैन, सिम्पल, तर अलि अझै झुक्क्याउने खालको आउन सक्छ है। त्यतिखेर यसरी सबसे मिल्ने के हो त, त्यो दुईटा मध्येमा पनि सबसे मिल्ने के हो त्यो छान्न पर्यो हामीले है।
सर तर एक नम्बर कसरी मिल्थ्यो कि? त्यो तिनवटामा एउटामा ख्वाइल, अर्कोमा उम्सिक, अर्कोमा उइरी भए मिल्थ्यो।
एकदमै यहाँ चाहिँ 4 नम्बरमा नमिल्ने अरू नै अप्सन हुन्थ्यो भने त्यति बेला हामीले के लगाउने हो एन्सर?
एक नम्बर
खेतौँ है। ल अब हेर्नु, अब दुईमा जाउँ।
2번,
1. 지하철.
यो छियाछलको जस्तो चित्र छ? छैन।
2. 비행기.
हवाईजहाजको जस्तो छ? छैन।
3. 기차역.
Rail station जस्तो छ? छैन।
4. 정류장.
बस स्टप जस्तो छ? छैन। 그래서 정답은 3다। अब 3 देखि 5 मा
3에서 5번.
3 देखि 5 मा
질문을 듣고 알맞은 대답을 고르십시오.
प्रश्न सुनेर मिलेको उत्तरलाई छानिनुहोस् भनेको छ नि है।
3번. 시청에 어떻게 가요?
सिटी हलमा कसरी जानुहुन्छ भनेर सोधेको छ नि है। अब क्वेसनले चाहिँ सिटी हलमा कसरी जानुहुन्छ भनेपछि हामी म यसरी जान्छु भनेर एन्सर चाहियो नि यहाँ हैन। अब हेर्नु त छिङ्गुगा खायो साथी जान्छ भनेर एन्सर आयो त, अनि फसुगा खायो बस जान्छ, म चाहिँ जान्न बस जान्छ भने जस्तो भयो है। तपाईँ कसरी जानुहुन्छ भनेर सोधे हैन, मिल्छ त? अनि फसुरो थाको खायो बस चढेर जान्छु, मेरो जाने तरिकै यो हो, बस चढेर जान्छु भन्ने हो नि त हैन। यो चाहिँ मिल्न सक्छ। त्यस्तै छिङ्गुरुल मान्नार खायो कसलाई भेट्न जानुहुन्छ भनेर सोधे छैन। 그래서 정답은 3번입니다. अब जाउँ हामी 4मा।
4번,
주말에 보통 뭐 해요?
सप्तान्तमा प्राय के गर्नुहुन्छ भनेर सोधेको छ है। सप्तान्तमा प्राय के गर्नुहुन्छ भनेपछि त मैले यस्तो गर्छु भन्नु पर्यो नि त, कुनै गर्ने काम बताउनु पर्यो नि त्यहाँ हैन। हो त्यस्तो चाहिँ कहाँ भनेको छ हेरौँ है। ठाउँ जुमारे हो, आउने सप्तान्तमा गर्छु भन्न मिल्छ र? यस्तो गर्छु भन्नु पर्यो नि, कहिले गर्छु भनेको होइन नि त, सोधे क्वेसन है, कहिले गर्नुहुन्छ भनेको होइन नि। त्यस्तै फोथम हैसा हो, प्राय कम्पनीमा गर्छु, मिल्छ र? यो पनि मिलेन। उन्दो किन सेपिङ हो है, व्यायाम अथवा मिल्छ कि मिल्दैन? के गर्नुहुन्छ भनेको थियो नि त उसले त है। मैले के गर्छु त, व्यायाम अथवा सपिङ, कि त व्यायाम गर्छु कि त त्यो दुईटा मध्येमा एउटा गर्छु भन्यो नि त होइन। भनेपछि त यो मिल्छ होला है। अनि थोयोइरागो इरोइरिए हो, शनिबार र आइतबार हो है। के हो के हो शनिबार र आइतबार हैन, के खुलेकै छैन है। 그래서 정답은 3번입니다. अब जाउँ है 5मा।
5번. 집에서 회사까지 버스는 시간이 얼마나 걸려요?
घरबाट कम्पनीसम्म बसमा चाहिँ समय कति लाग्छ भनेर सोधे है। लाग्ने समय हामीलाई चाहियो अब है, कति समय लाग्छ त्यो समय चाहियो है। हान्सी साम्सीपुन हो, 1:30 हो, मिल्छ? मिलेन। छिबे यससिए खायो, घरमा 6 बजे जान्छु, मिल्छ? मिल्छ मिल्दैन? मिल्दैन है।
कति समय लाग्छ भनेको थियो नि त है, 6 बजे जान्छु भनेर मिलेन। अनि त्यस्तै 30분 정도 걸려요, 30 minute जति लाग्छ। मिल्छ? यो मिल्छ होला हैन, किनभने समय कति लाग्छ भनेर सोधेको हो, यति लाग्छ भनेपछि मिल्छ होला है। अनि 1번이나 2번 버스를 타요 भनेको 1 नम्बर अथवा 2 नम्बर बस चढ्छु। कति नम्बर बस चढ्नुहुन्छ भनेर सोधे छैन। 그래서 정답은 3번입니다। ल अब 확장 연습मा जाउँ हामी।
18과 1. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर विषयसँग सम्बन्धित हुने चित्र छान्नुहोस्।
어디까지 가실 거예요?
कहाँसम्म गइसिनेछ भने एकदम सम्मान गरेर बोले है, गइसिनु हुनेछ भने है।
서울까지 가려고요.
सौलसम्म जानुपर्नेछ भने
6시 20분 기차표가 있어요?
यशस्वी इसिपुन भनेको कति? 6:20को ट्रेनको टिकट छ भनेर सोध्यो।
2.
अब हेर्नु त, 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오 भनेको छ नि, राम्ररी सुनेर विषयसित सम्बन्धित हुने चित्र छानिसियोस् भनेको छ। अब यहाँनिर यो चित्रले के देखाइरहेछ, हामीलाई के बुझ्छौँ त चित्रबाट? अब यहाँ चाहिँ केही रेस्टुरेन्टमा चाहिँ यिनीहरूले केही आएर अर्डर गरेर अथवा बिल पे गरेको अथवा अर्डर गरेको जस्तो छ। त्यस्तो मिल्ला? मिल्दैन। यो चाहिँ के छ त? यहाँ कोरेल भनेको छ, हेर्नु त, कोरेल है, फेओ सानुन गोत पनि भने कोरियन रेलको टिकट काट्ने ठाउँ भनेर पनि लेखिदिएको छ है। अनि यसले चाहिँ यो पैसा तिरेर टिकट लिइरहेको कि जस्तो पनि देखिन्छ हामीले हैन। अब यो चाहिँ के हो त भन्दा हेर्नु त, यहाँ रेस्टुरेन्टमा कोही खानालाई बसिरहेको छ, यसले अर्डर लिइरहेको छ वेटरले हैन। यस्तोमा मिल्छ त त्यो वार्तालाप? अनि यो लाइब्रेरीमा बुक लिएर जान लागिरहेको कि जस्तो देखिन्छ यो है। भनेपछि यो वार्तालापसँग मिल्छ त? भनेपछि कुन मिल्यो त? टिकट काट्ने, कोही ट्रेनको टिकट काट्ने थियो, त्यही भएर यो मिल्ला है। 그래서 정답은 2번입니다। अब 2 नम्बर जाउँ है।
다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
다음을 듣고 이어지는 말로 भनेको त आउने कुरालाई सुनेर सन्दर्भ जोडिने भनेको के, अगाडिको सन्दर्भसँग पछाडिको सन्दर्भ जोडिने, माल्लो भनेको त्यो कुरा अनुरूप चाहिँ हैन, जोडिने कुरा अनुरूप चाहिँ 알맞은 것을 고르십시오 भनेको मिलेको कुरालाई छानिसियोस् भनेको छ है। अब हेर्नु त के हुँदो रहेछ मिल्ने
오늘 공장에 가야 하는데
भनेको के हो? कारखानामा जानुपर्छ त्यसैले हो भन्यो है।
본사에서 공장까지
본사에서 공장까지 भने 본사 भनेको के हो? मुख्य कार्यालय है, मुख्य कार्यालयबाट कारखानासम्म है।
어떻게 가요?
कसरी जान सकिन्छ भनेर सोध्यो हैन। अब यसमा जाउँ। 공장까지 20분쯤 걸려요 भनेको कारखानासम्म 20 मिनट जति लाग्छ। मिल्छ? मिलेन है। 공장에서 8시까지 가야 해요 है। कारखानामा 8 बजेसम्म जानुपर्छ। अगाडिको उसले भनेको कुरासँग यो तारतम्य मिल्छ? मिल्दैन है। 버스나 지하철을 타야 해요। बस अथवा त्यहाँ जानलाई बस अथवा सबवे ट्रेन चढ्न पर्छ, यसरी जाने हो भनेको थियो नि त हैन। कसरी जान सकिन्छ भनेको थियो नि त। भनेपछि यो चाहिँ मिल्छ कि जस्तो लाग्यो है। अनि 본사에서 공장까지 아주 멀어요 भनेको मुख्य कार्यालयदेखि हेड अफिसबाट कारखानासम्म ज्यादै टाढा छ। मिल्छ? यो पनि मिलेन है। 그래서 정답은 3번입니다 है।
अब जाउँ हामी EBS topic 읽기मा है। 이래서 이번에 1देखि 2मा चाहिँ 다음 그림을 보고 맞는 문장을 고르십시오. आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। यहाँ चित्रमा चाहिँ के छ त, केटो हिँडिरहेको जस्तो देखिएको छ होइन। अब थायो भन्न मिल्छ त्यसलाई, चढ्छ मिल्दैन। आन्जायो बस्छ भन्न मिल्छ त मिलेन। खरायो हिँड्छ भन्न मिल्ला। अनि इरनायो उठ्छ भन्न मिलेन। 그래서 정답은 अब त्यस्तै दुईमा जाउँ। दुईमा चाहिँ के छ त भन्दा फसुरुल नेरेसयो। यो बसमा चढेर कतै गइरहेको चाहिँ देखिएको छ होइन। फसुरुल नेरेसयो भने बसबाट झर्यो, मिल्छ है? मिल्छ र? ओर्लियो मिल्छ? मिलेन। फसुरुल छिनासयो, बस कटेर गयो भन्न मिल्छ? मिलेन। फसुरुल खाराथासयो, बसबाट चाहिँ परिवर्तन गर्यो भन्न मिल्छ? यो पनि मिलेन। फसुरुल थाको वासयो, बस चढेर आयो भन्न मिल्छ? यो चाहिँ मिल्ला, बस चढेर आइरहेको छ होइन। 그래서 정답은 अब त्यस्तै 3 देखि 5 मा जाउँ। 빈칸에 들어갈 가장을 맞는 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ। 3 नम्बरमा चाहिँ के छ त भन्दा खाले भन्छ 집에서 회사까지 왜 걸려요? घरबाट कम्पनीसम्म किन लाग्छ? मिल्छ र? यो मिल्दैन।
얼마나 कति लाग्छ?
अनि 이십분 정도 걸려요 भनेको छ नि त, समय यति लाग्छ भनेर पनि बताएको छ नि त एन्सरमा है। त्यही भएर वे चाहिँ मिल्दैन। अन्जे राखौँ त, 집에서 회사까지 언제 걸려요? कहिले लाग्छ? मिल्छ? मिलेन। अनि 몇 개 걸려요? कतिवटा लाग्छ? मिल्छ? यो पनि मिलेन। अनि 얼마나 걸려요 भनेको त समय कति लाग्छ भन्ने बेलामा 얼마나 प्रयोग हुन्छ, त्यही भएर 얼마나 걸려요 चाहिँ मिल्छ होला। त्यही अनुसार 20 मिनट जति लाग्छ भनेर पनि एन्सर पनि दिएको छ। 그래서 정답은 4번입니다। अब जाउँ 4 नम्बरमा चाहिँ सुरुसि는 여기까지 어떻게 왔어요? सुरुजी चाहिँ यहाँसम्म कसरी आउनुभयो भनेको छ। 저는 회사가 가까워서 म चाहिँ कम्पनी नजिक भएर 안 왔어요। Company नजिक भएर आइन भन्न मिल्छ र? कम्पनी नजिक हुँदैमा नगएर चल्छ र? चल्दैन है। अनि 걸어왔어요, म मेरो कम्पनी नजिक छ, कम्पनीबाट नजिक छ त्यही भएर हिँडेर आएँ भन्न चाहिँ सान्दर्भिक होला होइन। अनि त्यस्तै 비행기를 탔어요, हवाईजहाज चढेँ है। म चाहिँ कम्पनी नजिक भएर हवाईजहाज चढेँ भन्न मिल्छ र? यो मिलेन। अनि 버스가 빠르 गयो, बस चाहिँ छिटो हुनेछ। नजिक हुँदाखेरि बस चढ्दा छिटो हुन्छ र? तपाईँ यहाँबाट हाम्रो सङ्घको अफिसमा जानलाई यहाँबाट यसरी अनि उता रत्नमार्गतिर गएर बस चढेर अनि फेरि आउँदाखेरि नजिक हुन्छ, झन् टाढा हुन्छ है। 그래서 정답은 2번입니다. अब त्यो 5मा जाउँ। 저는 회사에 버스를 타고 가요. म चाहिँ कम्पनीमा बस चढेर जान्छु है। 저는 회사에 버스를 타고 가요. म चाहिँ कम्पनीमा बस चढेर जान्छु। 버스는 보통 30분 정도 걸려요. बसमा चाहिँ प्राय कति लाग्छ अरे? 하지만 भए तापनि 출퇴근 시간에는 भनेको काममा जाने र कामबाट फर्किने समयमा चाहिँ 차가 막혀서 भनेको गाडी जाम हुने भएर 회사에 안 가요। गाडी जाने जाम हुने भएर कम्पनीमा जान्न भन्न कसैलाई छुट छ र? छैन। 30분 정도 있어요. 30 minute जति हुन्छ भन्न मिल्छ र? मिलेन। 시간이 좀 더 걸려요. समय अलि अझ लाग्छ, जाम भयो भने अरू बेला लाग्ने भन्दा अलि अझ लाग्छ भन्न चाहिँ मिल्ला होइन। 버스에 사람이 많아요. बसमा मान्छे धेरै छन्, मिल्छ र? मिलेन है। 그래서 정답은 3번입니다 है। अब 확장 연습만 जाउँ। लम्बाइको अभ्यासमा चाहिँ के छ त भन्दा 1에서 2번 1देखि 2मा चाहिँ 다음 그림을 보고 맞는 문장을 고르십시오. आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छानिसियोस् भनेको चाहिँ यहाँ 1 नम्बरमा चाहिँ के छ भन्दा यसले ओटोबाई चलाइरहेको छ होइन। ओटोबाई चलाइरहेको छ। 택시를 기다립니다. Taxi कुरिरहेको छ भन्न मिल्छ र? कुर्छ भन्न मिल्छ र? ट्याक्सीलाई पर्खिन्छ भन्न मिलेन नि त्यसलाई। अनि 자전거를 고칩니다 भनेको साइकललाई मर्मत गर्छ भन्न मिल्छ र? मिलेन है। 오토바이를 탑니다. 오토바이를 탑니다. 오토바이 चढ्छु मिल्छ? यो मिल्छ होला, अथवा चढ्छ। अनि 자동차를 운전합니다. Car चलाउँछु, चलाउँछ भन्न मिल्छ र? त्यस्तो छैन चित्र है। 그래서 정답은 अब त्यस्तै दुईमा जाउँ। 택시를 잡고 있습니다.
ट्याक्सीलाई समातिरहेको छ, यसरी समातेको छ भन्ने मिल्यो, मिल्छ है? यो अभिव्यक्तिले के भन्यो है? मिल्छ र मिलेन है? अनि फसुल थाको इच्छुनिदा बस चढिरहेको भन्न मिल्छ? यो चाहिँ बसमा चढ्नै लागेको जस्तो देखिन्छ, त्यही भएर होला है। अनि थुरकुरुल खोचिको इच्छुनिदा ट्रकलाई मर्मत गरिरहेको छ भन्न मिल्छ? मिलेन। खिचाहरू 예약하고 있습니다 है, रेललाई बुकिङ गरिरहेको छ भन्न मिल्छ? मिलेन। 그래서 정답은 2번입니다 है। अब 3 देखि 4 मा जाउँ। अब हेर्नु है, यसमा कुन मिल्यो त?
विकास हुँदैन कि मिल्दैन। एक नम्बर।
1 नम्बर मिलिसक्यो हैन। अब जाउँ हामी 4 नम्बरमा है। फसुना छिया छ रेस है, फसुना छिया छ रेनन भनेको त बस अथवा सबवे ट्रेनमा चाहिँ नोयाक चासगी इस्मिदा आरक्षण सिट चाहिँ इगोसुन भनेको यो ठाउँ चाहिँ त्यो आरक्षण सिट भएको ठाउँ चाहिँ भनेको है। थोनी बानन अरुसिनी ना, अरुसिनी ना भनेको त पैसा धेरै भएको एजेन्ट मान्छेहरू अथवा मोमी फुलफेलन साराम भनेको त शरीर चाहिँ असजिलो भएको हैन, शरीर यस्तो यस्तो बङ्गो भएको हैन अथवा अपाङ्ग जुन हुन्छ नि है, असजिलो भएको मान्छे। अनि इन्सानको भनेको त गर्भवती हैन, दुङ्गल भनेको आदि इत्यादिको लागि छारीमिदा त्यस्तोहरूको लागि के हो?
इत्यादि।
सिट हो भन्यो है।
नाइ
भनेपछि त थोन त मिले त मिलेन। नाइगा मानन अरुसिनी ना मोमी फुलफेन भन्न यो चाहिँ मिल्ला कि जस्तो लाग्यो हैन। उमेर चाहिँ धेरै भइसकेको मान्छे अथवा के त शरीर चाहिँ असजिलो भएको मान्छे अनि गर्भवती आदि इत्यादिको लागि सिट हो, आरक्षण सिट भनेको त्यस्तैको लागि हो हैन। त्यही भएर यो मिल्ला कि जस्तो लाग्यो। छिप घर धेरै भइसकेको हैन बुढापाकाहरूको लागि हो त त्यो होइन। छिङ्गु धेरै साथी धेरै भइसकेको बुढापाकाहरूको लागि हो त त्यो होइन। 그래서 정답은 2번입니다. 자, 오늘 여기까지 합시다. 내일 만나요.